कार्यसमितिको म्याद चाहिँ मुक्सिरमा सकिएको व्याख्या गर्ने निर्वाचन आयोगले त्यो महाधिवेशनको प्रतिनिधिको म्याद कहिलेसम्म हुन्थ्यो भनेर पनि त बोल्नु पर्थ्यो नि त। महामन्त्री जसले बोलाउनु भयो विशेष महाधिवेशन, उहाँको पनि म्याद सकिया छैन र केन्द्रीय महाधिवेशन प्रतिनिधिको पनि म्याद सकिया छैन भन्ने कुरामा म असहमत हो।
नेतृत्व आएको प्रक्रियालाई यहाँले गलत देख्नुभयो, गगन थापाको नेतृत्व चाहिँ सही छ।
अहिले सबभन्दा ठुलो चाहिँ गगनजीहरूलाई चाहिँ एउटा पदीय च्यालेन्ज के हो भन्नु होला भने नेपाली काङ्ग्रेसले हिजो कति मत ल्याएको थियो त, त्योभन्दा बढी मत ल्याउनु भएन भने नेतृत्व परिवर्तनको अर्थ जस्टिफाई गर्छै गर्दैन।
कङ्ग्रेसमा अन्तर्घात भएन भने त स्वाभाविक रूपमा ल्याउँछ भन्छन् नि।
होइन, अन्तर्घात मात्रै होइन, भावनात्मक एकता जरुरी हुन्छ।
कङ्ग्रेसका वर्तमान सभापति गगन थापा उनी जहिले पनि काठमाडौँको निर्वाचन क्षेत्र 4बाट आफ्नो निर्वाचन क्षेत्र गर्दै आएको, यो चुनावमा चाहिँ सर्लाही 4 किन पुगे होलान् भन्ने के लाग्छ यहाँलाई?
उहाँ राष्ट्रिय नेता हुनको लागि सायद चाहिँ पुरानो ठाउँभन्दा नयाँ ठाउँबाट खोज्नुभयो कि भन्ने मेरो बुझाइ छ। मधेसका जनताले पनि त्यतिको नेता पाउँदाखेरिमा उहाँलाई चाहिँ त्यो स्थापित गर्ने कुरामा कमी गर्दैनन् भन्ने मेरो विश्वास पनि छ।
हो, नयनसिंह महरले देउबाको बिँडोलाई थाम्न सक्नुहोला?
त्यो भावनात्मक रूपमा चाहिँ नयनसिंह महरालाई चाहिँ उहाँको सहयोग चाहिँ रह्यो भने अर्को शेरबहादुरको रूपमा चाहिँ डडेलधुराले अर्को एउटा चाहिँ नेता निर्माण गर्न सक्छ नेपालको राजनीतिमा भन्ने मेरो विश्वास छ।
झापाको निर्वाचन क्षेत्र 5 को चुनावी त्यो प्रतिस्पर्धालाई कसरी हेर्नुहुन्छ?
बालेनजीले चाहिँ त्यो निर्वाचन क्षेत्रमा उठ्ने आँट गर्नुभएको कुरालाई म चाहिँ एकदम कठोरतापूर्ण साहस चाहिँ उहाँको देखाउनु भएको छ भन्ने कुरा छ।
अदालत जहिले पनि विवादमा परिरहने अवस्था आउनुको कारण चाहिँ? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला मुलुक निर्वाचनमा होमिएको छ। सबै राजनीतिक दलहरू निर्वाचनमै होमिएका छन् र देशकै ठुलो र प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेस भने विशेष महाधिवेशनपछि पार्टीभित्रको आन्तरिक कलहकै बीच निर्वाचनमा होमिएको छ। आफ्ना उम्मेदवारहरू निर्वाचन क्षेत्रमा निर्वाचनको चुनावी मैदानमा होमिँदा पछि यसले कानुनी जटिलता आउन सक्ने सम्भावना रहन्छ या रहँदैन? विशेष महाधिवेशनबाट सिर्जित यो समस्याको हल अब कसरी निस्केला? अब यसको निकास के सर्वोच्च अदालतले देला त? आगामी निर्वाचनपछि नेपालमा राजनीतिक स्थिरता आउने सम्भावना कति देखिन्छ त? यही अवस्थामा गएर हामी यिनै सेरोफेरोमा कानुनविदसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने हुनुहुन्छ। उहाँ डिएलए को पूर्व केन्द्रीय अध्यक्ष पनि हो र न्याय परिषदको सदस्य भएर काम गरिसकेको अनुभव छ। उहाँले यो विषयको अब समाधान के देख्नु भएको छ, हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते चन्द्रजी, thank you.
अब देश निर्वाचनमा होमिएको छ, सबै दलहरू होमिएका छन्, तर नेपाली कङ्ग्रेस जो भावी प्रधानमन्त्रीको आकांक्षासहित चुनावमा गइरहेको छ गगन थापा नेतृत्वमा, अब विवादकै बीच कङ्ग्रेस निर्वाचनमा होमिएपछि यसले कस्तो सन्देश देला?
निश्चित रूपमा अलिअलि विवाद चाहिँ सहितको निर्वाचनमा काङ्ग्रेस जानुपर्ने बाध्यता चाहिँ रहेकै देखिन्छ, किनभने यो विशेष महाधिवेशनको सङ्घारको एक हप्ता पनि नबित्दै निर्वाचनमा आफ्ना चाहिँ उम्मेदवारहरू लिएर जानुपर्ने अवस्था र एक हप्ता अगाडिसम्मको काङ्ग्रेसको नेतृत्वको वैधानिकता र एक हप्ता पछिको काङ्ग्रेसको नेतृत्वको वैधानिकताको बिचमा केही भावनात्मक समस्याहरू र भावनात्मक रूपमा चाहिँ विभाजन कहीँ न कहीँ देखिएको छ भन्ने कुरा चाहिँ निश्चित नै हो। तैपनि निर्वाचनमा दोहोरो अथवा प्यारलल रूपमा उम्मेदवारी नउठेको हुनाले नेपाली काङ्ग्रेसको तर्फबाट दाबी गरेर कुनै फ्याक्सनले पनि नेपाली काङ्ग्रेसको उम्मेदवारको विरुद्धमा अर्को उम्मेदवार लिएर जान्छु भनेर नभनेको हुँदा सारभूत रूपमा चाहिँ त्यसको इम्प्याक्ट चाहिँ मैले निर्वाचनमा पर्ने चाहिँ छैन भन्ने नै बुझाइ छ मेरो। त्यही पनि निर्वाचन आउन अलिकति समय बाँकी छ। प्रचार प्रसारका कुराहरूले कसरी जान्छ, यी सबैहरू अगाडि बढ्दै जाँदाखेरिमा अलि बढी अनुमान गर्न सकिएला। आजको उम्मेदवारी दिनेको दिनलाई विचार गरेर हेर्दा अर्को प्यारलल ग्रुप चाहिँ निर्वाचनमा चाहिँ छुट्टै उम्मेदवार लिएर जान्छु भन्ने नभनेको हुनाले यो एकदमै सकारात्मक रूपमा चाहिँ नेपाली कांग्रेसको उम्मेदवारीको प्रक्रिया अगाडि बढ्यो भन्ने मेरो बुझाइ छ। कार्यसमितिका सदस्यहरू र नेपाली कांग्रेसका नेतृत्वमा बसेका र नेपाली कांग्रेसको टिकट लिन इच्छुक भएका व्यक्तिहरूको बिचमा प्यारलली चाहिँ टिकट लिएर जाने खालको परिस्थिति निर्माण नहुनु नै यो पहिलो चाहिँ सकारात्मक चाहिँ कदम हो र यस कदमले चाहिँ गगनजीलाई सजिलो बनायो भन्ने नै छ र त्यसले चाहिँ उहाँको नेतृत्वमा चुनाव लड्नलाई धेरै मान्छेहरू इच्छुक रहेछन् कि भन्ने कुरालाई पनि हामीले सङ्केतको रूपमा बुझ्नुपर्छ कि भन्ने लाग्छ।
हजुर, कङ्ग्रेस त अद्भुतको पार्टी रहेछ है। त्यस्तो चुनावको अगाडि विशेष महाधिवेशनलाई लिएर नेतृत्व बीच नै त्यस्तो पानी बार बारको जस्तो अवस्था आउँदा पनि निर्वाचनमा टिकट लिएर जाने बेला चाहिँ एकमतै भएर होइन, आन्तरिक विवादलाई लुकाएर।
यो चन्द्रजी, म तपाईँलाई भन्छु, यो प्यासेन्स भन्छ क्या, डेमोक्रेसी भनेको प्यासेन्स हो। त्यो प्यासेन्स चाहिँ डेमोक्रेटहरूसँग बढी नै हुन्छ। विवाद हुन्छ, असहमत हुन्छन्, तैपनि के छ भन्दाखेरिमा त्यसलाई चाहिँ उहाँहरूले चाहिँ विस्फोटन अथवा चाहिँ भनौँ न टुक्र्याउने अथवा चाहिँ छुट्टिएर जाने त्यो अर्कै अर्कै फरक फरक रूपमा चाहिँ बाटो तय गर्नुपर्छ भन्ने ठाने। त्यहीँभित्र नै विवाद हुनसक्छ। वादे वादे तत्त्वबोध जायते भने जस्तो किसिमले कहीँ न कहीँ मान्छेहरूले आफ्नो कुरा भन्न नछोड्ने, आफ्नो कुरा चाहिँ लागू गराउने प्रयास गर्ने यो चाहिँ हुन्छ। त्यो चाहिँ डेमोक्रेसीको ब्युटी हो, जुन ब्युटी चाहिँ को कल्चरमा नेपाली कांग्रेसका व्यक्तिहरू हुर्किएको हुनाले पनि यो प्यासेन्स यतिखेर पनि देखियो भन्ने मलाई लाग्छ।
हजुर, यो धैर्यतामा जुन चुनावमा चाहिँ आन्तरिक विवादलाई लुकाएर जुन एउटै ढङ्गले सर गगन थापाको नेतृत्वमा टिकट लिएर गएका छन् नि होइन, अब यसमा चाहिँ के देउबा पक्ष, कोइराला पक्ष र गगन विश्वको पक्षहरू चाहिँ के मिश्रित रूपमै उम्मेदवार लिएर गएको देखिन्छ, के अन्दाज गर्न सकिन्छ?
होइन, करिब करिब सबै पक्षलाई अब त्यसमा एकाध चाहिँ भनौँ न सिटमा बढी र घटीको कुरामा कसको वेटेज बढी भयो भन्ने कुरा चाहिँ त्यो केलाएर हेर्दा फरक देखिएला पनि, तर एकाध रूपमा चाहिँ त्यस्तो किसिमको कुराकानीले कहीँ कहीँ एउटा दुईवटा सिटमा चाहिँ आफ्नो कुरा पुगेन भन्ने बाहेक समग्रताभित्र हेर्दा भनौँ न शेरबहादुरजीको ग्रुप पनि र शेखरजीको ग्रुप पनि र गगनजीको ग्रुप पनि अथवा विश्वजीको ग्रुप पनि अथवा जति ग्रुप भनेर भनिन्छ बाहिर अथवा चाहिँ ती कुराहरू चाहिँ सबैलाई समेट्ने प्रयास भएकै मान्नुपर्छ।
हजुर, अब जस्तो लोकतान्त्रिक पार्टीभित्रको चाहिँ पारदर्शिता र छलफलको खुलापन चाहिँ त्यो लोभलाग्दो पनि देखिएको, अरू कम्युनिस्ट पार्टीहरूलाई एमालेलाई जोडेर हेर्दाखेरि गगन थापा स्वयं विश्वप्रकाशहरू अब हामी सभापतिलाई रोक्छौँ, यसपटक न हामी चुनाव लड्न दिँदैनौँ भनिरहेको थियो नि, त्यो अडान लिएर गएर रोके पनि होइन, त्यहाँ अर्को देउवा पक्षकैलाई दिए। अब अलि अगाडि महाधिवेशन, अर्ली महाधिवेशन सकेको नेकपा एमालेलाई हेर्दाखेरि जो प्यानल निर्वाचनमा सहभागी भएका थिए, विपक्षी फरक मत राख्नेहरूलाई त सबैलाई स्याक गरे जस्तो देख्यो नि। एमाले र काङ्ग्रेसको तुलना गर्दा त अलि आकाश जमिनकै फरक जस्तो।
होइन, त्यस्तो त्यहाँ पनि त्यति धेरै त रोकिएन होला, एकाध मान्छे बाहेक अरूको बारेमा त टिकट चाहिँ फेरि अरूले पनि पाएकै भन्ने बुझाएको छु मैले। तैपनि तपाईँले उठाउनु भएको कुरामा चाहिँ के लाग्छ भने कम्युनिस्ट कल्चर र कम्युनिस्टहरूको बिचमा असहमति हुने बित्तिकै फरक चाहिँ बाटो तय गर्ने जुन परम्परा देखिएको छ नि, त्यो परम्परा डेमोक्रेटहरूको बिचमा कमै छ।
हजुर, के गगनको नेतृत्वमा गएको चुनावी माहौलले कङ्ग्रेसलाई सकारात्मक दिशा नै प्रदान गर्छ भन्ने लाग्छ, के लाग्छ यहाँलाई?
होइन, म त के भन्छु भने उहाँको नेतृत्वले एउटा सकारात्मक चाहिँ भनौँ न दिशानिर्देश गर्नु सक्छ भन्नेमा विश्वास गर्छु। यति मात्रै मेरो चाहिँ के थियो भने जुन खालको प्रक्रियाबाट चाहिँ नेतृत्वमा चाहिँ भनौँ न स्थापित हुने प्रयास भयो, त्यो प्रयास मात्रै कहीँ कतै अलिकति डेमोक्रेटाइज प्रोसेसबाट, एउटा रिदमबाट, नेपाली काङ्ग्रेसको कल्चरहरूबाट भन्दा अलिक फरक किसिमले भयो कि भन्नेदेखि बाहेक लिडरसिपको रूपमा उहाँ आइसकेपछि उहाँको लिडरसिपलाई अस्वीकार गर्नुपर्ने त मैले पनि देख्दिनँ।
यहाँको अभिव्यक्ति अलिक गम्भीर पनि छ नरम शैलीमा। भनेपछि नेतृत्व आएको प्रक्रियालाई यहाँले गलत देख्नुभयो, गगन थापाको नेतृत्व चाहिँ सही छ मासमा जानलाई चाहिँ।
होइन, म के भन्छु, प्रतिस्पर्धाको बाटोबाट उहाँ आउनु भएको भए अझ बेटर हुन्थ्यो भन्ने मेरो भनाइ हो।
विशेष महाधिवेशन त प्रतिस्पर्धै हो नि होइन?
त्यो नियमित महाधिवेशनमा प्रतिस्पर्धा गरेर उहाँले आफ्नो नेतृत्वमा पुग्नु भएको भए उहाँको लेजिटिमेट हक चाहिँ थियो नि त, र त्यसले उहाँको इमेजलाई अझ बढाउँथ्यो। जुन बाटोबाट अहिले विशेष महाधिवेशनको बाटोबाट भनिएको छ, विशेष महाधिवेशनले नेतृत्व स्थापित गर्छ कि गर्दैन भन्ने क्वेसनमा चाहिँ मेरो फरक धारणा नै हो।
त्यो मेरो फरक धारणै हो। त्यसमा म फेरि अहिले पनि अब के भन्छ मेरो त्यो फरक धारणा रहिरहेको छ, त्यो मेरो त्यतिखेर पनि राखेँ, आज पनि मेरो त्यो फरक धारणै हो। तर स्थापित भएर उहाँलाई चाहिँ अब यदि आधिकारिकता दिएर नेपाली काङ्ग्रेसको लिडर भएर उहाँ जानुहुन्छ भने मैले त्यसमा फेरि विरोध गर्नुपर्छ भन्ने म ठान्दिनँ, होइन। एज ए डेमोक्रेट आफ्नो आफ्नो आर्गुमेन्ट र आफ्नो खालको चाहिँ भनौँ न विचार नीति सिद्धान्तको अनुसार र प्रक्रिया पद्धति पुगेन भन्ने दृष्टिकोण चाहिँ मैले राख्छु, तर रिजल्टलाई मैले स्वीकार्नुपर्छ। त्यो रिजल्ट स्वीकार्ने मैले कल्चर डेभलप गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
ए भनेपछि प्रक्रियागत रूपमा चाहिँ तपाईँको असन्तुष्टि आजको दिनसम्म पनि कायमै,
प्रक्रियागत रूपमा त्यो ठिक थिएन भन्ने दृष्टिकोण मेरो आज पनि छ।
तर प्रतिस्पर्धामा पनि अझ उन्नत शैली सर्वसम्मतै नयाँ कार्य समिति विशेष महाधिवेशनबाट ल्याएपछि र निर्वाचन आयोगले त्यसलाई मान्यता दिइसकेपछि अब यहाँ जस्तो वरिष्ठ अधिवक्ता, न्याय परिषदको सदस्य भइसकेको र कङ्ग्रेसकै शुभचिन्तक एउटा भातृ संस्था जस्तो रहेको अदालतभित्रको डिएलए काङ्ग्रेस निकट वकिलहरूको एउटा संस्था होइन भएपछि त तपाईँहरूको त सहमति त अब एउटै हुनुपर्ने नि।
होइन, यसो छ चन्द्रजी, यसमा कस्तो हुन्छ भन्दा भने नेपाली काङ्ग्रेसको विधानभित्रको प्रावधानलाई विचार गरेर मैले भनेको हो। मैले भावनात्मक रूपमा कार्यकर्ता भएर फेरि म नेपाली काङ्ग्रेसको एज ए भोटरको रूपमा म नेपाली काङ्ग्रेसकै भोटर हो, त्यसमा मैले कहिले पनि असहमति राख्दिनँ, मैले त्यसैमा भोट हालेको छु र हाल्छु पनि, होइन। तर त्यसको अर्थ यो होइन कि मैले आफूलाई चाहिँ भनौँ न लाइकिङ गरेको नेताले जे भन्छ त्यही भन्नुपर्छ भन्ने चाहिँ म सोच्दिनँ। किन भन्दा विधानको प्रावधानलाई चाहिँ एज ए मेरो चाहिँ लिगल माइन्डले के देख्छ त्यो मैले भन्नुपर्छ। जस्तै मैले विशेष महाधिवेशनमा अरू सबै थोक विशेष महाधिवेशनले उठाएको कुरा जायज छन्, त्यो हुनु पनि पर्थ्यो, अझ त्यो मुक्सिरमा भएको भए राम्रो हुन्थ्यो। चुनावको मुखैतिर आइपुगेको बेलामा गर्दाखेरि त्यसले अलिकति डिभिजन पनि क्रिएट गर्ला। अर्को कुरो चाहिँ निर्वाचनको नेतृत्व परिवर्तन र कार्य समितिको निर्वाचन चाहिँ यो चाहिँ न विधानको व्यवस्थाभित्र चाहिँ यो चाहिँ एडजस्टमेन्ट गर्छ। किनभने त्यसले चाहिँ के गरेको छ भन्दा होला तपाईँलाई हेर्नुहोला भने नेपाली काङ्ग्रेसको पदावधि 4 वर्ष हुन्छ भन्छ, एउटा महाधिवेशनबाट अर्को महाधिवेशन अवधि पनि 4 वर्ष, तर विशेष कारणबाट त्यसले 1 वर्षसम्म थप्न पाइन्छ भनेको छ, होइन। र त्यो प्रक्रियाबाट 1 वर्ष थपियो भनेर चाहिँ गगनजीहरू समेतले भन्नुभएको छ, होइन। र त्यो थप्ने विषयमा असहमति राखेर विशेष महाधिवेशन बोलाइएन कि फेरि विशेष महाधिवेशनले के भनियो त भन्दाखेरिमा चाहिँ नियमित महाधिवेशन हुनुपर्छ, नियमित महाधिवेशन गरिन सकिँदैन भने विशेष महाधिवेशन चाहियो भन्ने थियो उहाँहरूको भनाइ। त्यसमा नियमित महाधिवेशन बोलाइएको थियो र त्यो सेड्युल चाहिँ प्राविधिक रूपमा अथवा आन्तरिक रूपमा केही कुराहरू प्रक्रियाहरू पुगेन भनेर स्थगित भयो त्यो डेटमा चाहिँ, र अर्को डेटहरू फेरि एनाउन्स भयो सँगसँगै, त्यसले गर्दा मिति परिवर्तन भयो। त्यो परिवर्तन भनेको 3-4 महिनाको मात्रै ग्याप हो। त्यो 3-4 महिनाको ग्यापमा चाहिँ नियमित महाधिवेशन हुने नै थियो र त्यहाँ नेतृत्व परिवर्तन हुने नै थियो। किनभने अहिलेको तत्कालीन चाहिँ के भन्दाखेरिमा चाहिँ सभापति शेरबहादुरजीले म उठ्दिनँ भन्नुभएकै थियो, त्यसले गर्दा नेतृत्व त निश्चित रूपमा परिवर्तन हुन्थ्यो र त्यो प्रक्रियाबाट उहाँ आउनुभएको अझ बेटर हुन्थ्यो। यो प्रक्रियालाई उहाँले के भन्दाखेरिमा एकछिन महाधिवेशन प्रतिनिधिहरूले 40% बोलायो भनियो, त्यो 40%को भेरिफिकेसन भएको थिएन। त्यसपछि महाधिवेशनमा 54% उपस्थित भयो भनियो, त्यो पनि भेरिफिकेसन भएको छैन। र अर्को कुरो के भन्यो भने म्याद थपेको कार्य समितिलाई चाहिँ हटाइयो, हटाउनलाई कुन चाहिँ भन्दा कार्यविधि बनाएर चाहिँ कार्य समितिको म्याद सकियो भनियो। यतातिर आफूले कार्य समितिले म्याद थपिया छ, उता कार्यविधि बनाएर चाहिँ कार्य समितिलाई चाहिँ म्याद सकियो भनेको छ। जबकि त्यो महाधिवेशनले कार्यविधि बनाउने अधिकारै छैन नेपाली काङ्ग्रेसको विधानमा। यदि उहाँहरूले त्यो विधान मान्नुहुन्छ भने त त्यो विधानको व्यवस्था अनुसार त उहाँहरूलाई के छ भने नियम बनाउने विनियम बनाउने अधिकार सबै कार्य समिति केन्द्रीय कार्य समितिमा छ। त्यो त के छ भन्दाखेरिमा चाहिँ विशेष महाधिवेशनलाई त कार्यविधि बनाउने, नियम बनाउने, विनियम बनाउने अब यो कुनै अधिकार छैन। न त्यहाँ चाहिँ विधान संशोधनको प्रस्ताव गएको छ, विधान संशोधनको प्रस्तावै छैन। त्यहाँ विधान संशोधनको प्रस्तावै छैन भने विधान संशोधन चलाउनै पाइँदैन। त्यो नचलाइकन उहाँहरूले जे जे चाहिँ कुराहरूलाई इन्कर्पोरेट गरेर चाहिँ यो चाहिँ विशेष महाधिवेशनको निर्णय भन्नुभयो। एज ए डेमोक्रेट प्रोसेसमा चाहिँ सबभन्दा प्रधानता हुन्छ। के हुन्छ भने प्रक्रियाको प्रधानताबाट आएको परिणाम त्यो सुखद हुन्छ। प्रक्रियाको प्रधानतालाई डाइल्युट गरेर ल्याइएको चाहिँ के भने परिणाम चाहिँ त्यसमा काहीँ न काहीँ त्यसले चाहिँ के गर्छ भन्दाखेरिमा प्राकृत्य एउटा पन ओन गर्दैन। त्यो प्राकृत्यपन ओन गर्ने प्रक्रियाबाट उहाँ आउनुभएको भए बेटर हुन्थ्यो। यसरी आउनुभयो त आधिकारिकता दियो। अब आधिकारिकता दिने प्रक्रियामा पनि निर्वाचन आयोगले के भन्यो, होइन उहाँहरूको म्याद त मुक्सिरमै सकिया रहेछ। यदि कार्य समितिको म्याद मुक्सिरमै सकिया थियो भने त्यो महाधिवेशनका प्रतिनिधिको म्याद पनि त मुक्सिरभन्दा अगाडि नै सकिएको हुन्छ। कार्य समितिको म्याद चाहिँ मुक्सिरमा सकिएको व्याख्या गर्ने निर्वाचन आयोगले त्यो महाधिवेशनको प्रतिनिधिको म्याद कहिलेसम्म हुन्थ्यो भनेर पनि त बोल्नु पर्थ्यो नि त। त्यस्ता किसिमका निर्णयहरूबाट अलिकति के देखिँदैन भन्दाखेरिमा प्रचलित ऐन कानुन र नेपाली कांग्रेसको विधानलाई सापेक्षतामा व्याख्या गरिएन भन्ने मेरो बुझाइ चाहिँ आज पनि छ।
निर्वाचन आयोगले दुवै पक्षको कुरा सुनेर जुन अभिलेखीकरण गर्ने निर्णय गर्यो त्यो चाहिँ कानुनसम्मत अझै देखिएन भन्नेमा तपाईँ अझै अडिकै बसेको?
मेरो भनाइमा के छ भन्दाखेरि अभिलेखीकरण गर्ने भन्दा अगाडि पहिलो कुरो त विशेष महाधिवेशनले केन्द्रीय कार्य समितिको निर्वाचन कुन सन्दर्भमा मात्रै गर्न सक्छ। जस्तै 2014 सालमा सुवर्ण शमशेरले राजीनामा दिएपछि विश्वेश्वर प्रसाद कोइराला केन्द्रीय चाहिँ अध्यक्षमा निर्वाचित हुनुभयो। त्यतिखेर फेरि नेपाली कांग्रेसमा के थियो भने अध्यक्ष प्रणाली मात्रै थियो, अध्यक्षको मात्रै निर्वाचन हुन्थ्यो, अरू सबै कार्य समिति चाहिँ अध्यक्षले चाहिँ उहाँले मनोनित गर्नुहुन्थ्यो, सबैलाई मनोनयनबाट हुन्थ्यो। अहिले त्यस्तो थिएन। अहिले त्यस्तो नभएको हुनाले के हुन्थ्यो भन्दाखेरि कुनै कार्य समितिले राजीनामा दिएको, अध्यक्षले राजीनामा दिएको त्यस्तो खाली चाहिँ थिएन। त्यस्तो खाली नभएको बेलामा विशेष महाधिवेशनले निर्वाचन गर्न सक्दैन भन्ने मेरो धारणा थियो, अहिले पनि छ। त्यही प्रक्रिया अन्तर्गत चाहिँ उहाँहरूले के भन्नुभयो त म्याद सकिएको भन्ने व्याख्या गराउनु भयो। म्याद सकिएको भन्नलाई म्याद सकिएर केन्द्रीय कमिटीको म्याद सकियो भन्ने हो भने त केन्द्रीय महाधिवेशन प्रतिनिधिको म्याद सकियो। त्यो कुरा त उहाँहरूले चाहिँ प्यारल एउटै रूपमा चाहिँ न त्यो चाहिँ सिङ्क्रोनाइज रूपमा लागू हुन्छ भन्ने कुरा बुझ्नु पर्थ्यो। केन्द्रीय महाधिवेशन प्रतिनिधिको चाहिँ म्याद सकिएन अरे, त्योभन्दा पछि केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू 3 महिना अगाडि निर्वाचित हुन्छ, त्यसको 3 महिनापछि केन्द्रीय समितिको निर्माण हुन्छ। त्यो चाहिँ जबकि नेपाली कांग्रेसको विधानको धारा 35 को 2 को घमा छ, 3 महिना अगाडि महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन सम्पन्न गर्नुपर्छ महाधिवेशनभन्दा। अब त्यो 3 महिना अगाडि सकिएका महाधिवेशन प्रतिनिधिहरूले 3 महिना पछाडि केन्द्रीय कार्य समितिको निर्वाचन गर्छन्। सबै तहको सबै चाहिँ के छ भन्दाखेरिमा निकायको चाहिँ पदावधि 4 वर्षको हुन्छ भनेको छ। म्याद थपिदिएको कारणले महाधिवेशन प्रतिनिधिको नि म्याद थपिएको हो नि त। यदि म्याद चाहिँ केन्द्रीय कार्यालयले नथपेको भए त केन्द्रीय महाधिवेशन प्रतिनिधिको चाहिँ म्याद पनि मुक्सिरमै सकियो नि त, त्योभन्दा 3 महिना अगाडि सकिनुपर्छ अझ। त्यसले गर्दाखेरि उहाँहरूको बुझाइ के भने केन्द्रीय कार्य समितिको म्याद चाहिँ सकियो, महामन्त्री जसले बोलाउनु भयो विशेष महाधिवेशन उहाँको पनि म्याद सकिया छैन र केन्द्रीय महाधिवेशन प्रतिनिधिको पनि म्याद सकिया छैन भन्ने कुरामा म असहमत हो। त्यो मेरो असहमति अहिले पनि छ।
महामन्त्रीले बोलाएको त होइन नि विशेष महाधिवेशन त,
उहाँले बोलाएको, उहाँ अरूले मागेको
उहाँहरू त आमन्त्रित भएर अतिथिको रूपमा गएको होइन।
होइन, उहाँहरूले मागेको, उहाँहरूले चाहिँ विज्ञप्ति निकाल्नुभयो विशेष नियमित महाधिवेशन स्थगित, विकल्पमा विशेष महाधिवेशन भनेर उहाँहरूले विशेष महाधिवेशनलाई आह्वान गर्नुभयो।
महाधिवेशन प्रतिनिधिहरूले पहिला नै हस्ताक्षर क्याम्पेन सुरु गरिसकेका अनि भेलाको मिति तय भइसकेपछि
त्यो त विधानको चाहिँ के छ भन्दा धारामा नेपाली कांग्रेसको विधानको धारा 17 को 2 मा चाहिँ 40% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्न सक्ने मात्रै हो। उनीहरू आफैले हामीले बोलायौँ भन्ने होइन। त्यसपछि त्यसको गणपूरक सङ्ख्या 50+ पुग्नुपर्छ, त्यो पुगेको कुरा पनि अभिलेखीकरण हुनुपर्छ। त्यसपछि त्यसको चाहिँ अध्यक्षता सभापतिले उपसभापतिले गरिनुपर्छ। ती सबै प्रक्रियामा उहाँहरूले चाहिँ के छ त भन्दाखेरिमा चाहिँ महाधिवेशन बोलाएकोले नै आफै बसेको भन्ने आह्वान त गर्न मिल्दैन। एकछिनलाई मान्नुहोस्, संसदको अधिवेशन बोलाइयो रे, एकछिनलाई हाम्रो चाहिँ अहिले संविधानमा नि के छ भने 25% सदस्यहरूले पार्लियामेन्टको चाहिँ आह्वान गर्नलाई चाहिँ समवेदना गर्ने भन्ने खालको हुन्छ नि त। उहाँहरूले के भन्दाखेरिमा के अरे विशेष अधिवेशन बोलाइ पाऊँ भनेर समावेदनहरू चढाउन पाइन्छ। त्यो चढाइसकेपछि राष्ट्रपतिले बोलाइदिनु पर्छ कि पर्दैन? पर्छ नि त। बोलाउने अधिकार कसलाई? केन्द्रीय समिति र चाहिँ केन्द्रीय कार्यालयलाई, हैन? केन्द्रलाई भनेको अर्थ त त्यो हो। त्यसमा दुईटाले त बोलाउनु पर्यो नि त, नबोलाइकन बस्छु भन्ने कुरालाई इन्डोर्स गर्ने हो भने भोलि पनि बोलाउनु परेन भन्ने अर्थ लाग्ने हुने भयो। अर्को कुरो 40% को भेरिफिकेसन पनि गर्नु पर्दैन भन्ने अर्थ लाग्ने भयो। अर्को कुरो विशेष महाधिवेशनमा उपस्थित भएका प्रतिनिधिहरूको पनि भेरिफिकेसन चाहिँदैन भन्ने अर्थ भयो। अर्को कुरो चाहिँ निर्वाचन आयोगले त्यसको चाहिँ केन्द्रीय चाहिँ भनौँ न विशेष महाधिवेशन बोलाएको प्रक्रिया, त्यसले राखेको एजेन्डाको प्रक्रिया त्यो विधानसम्मत छ कि छैन। दोस्रो कुरो के छ त भन्दाखेरिमा त्यहाँ उपस्थित भएका मान्छेहरूले भनौँ न सभापति अथवा कार्य समितिलाई नै विघटन गर्ने अधिकार राख्छन् कि राख्दैनन्, त्यसको प्रक्रिया के हुन्छ र त्यो प्रतिनिधिहरू चाहिँ सही सलामत रूपमा उपस्थित भएका थिए कि थिएनन् भनेर त्यसको चाहिँ कहीँ भेरिफिकेसन गरेको प्रोसेस अथवा निर्वाचन आयोगले दुईटै पक्षलाई ल तपाईँहरूको चाहिँ 54% पुगेको आधार के हो, अर्को पक्षलाई 54% नपुगेको आधार के हो, अथवा यो केन्द्रीय कार्य समितिले बोलाउनु पर्ने आधार के हो, केन्द्रीय कार्य समितिले नबोलाए पनि आफै बस्न सक्ने आधार के हो, यस र चाहिँ भनौँ न यी विशेष महाधिवेशनमा पेश भएका एजेन्डाहरू त्यहाँबाट किन पास हुन सक्छन्, किन पास हुन सक्दैनन्, त्यसका वैधानिक कुराहरू के हुन् भनेर सोधियो र केही पनि सोधेन।
के सोधेन? एकलौटी निर्णय ल्यायो त।
एकलौटी अनि आफ्नो तर्फले गएर केही कुरा भने आफ्नो आफ्नो होइन मिडियामा आएका कुरालाई लिएर गएर कसैले होइन बाहिर मिडियामा यस्तो आएछ निर्वाचन आयोगले प्रक्रिया फलो गरोस् है भनेर त व्यक्त गरे, तर निर्वाचन आयोगको प्रोसेसबाट अफिसियल कारवाहीबाट दुइटै पक्षलाई आफ्ना भनाइका कुरालाई प्रमाणित गर्ने, पुष्टि गर्ने आधार र कारण के छन्, त्यसका कानुनी आधार के हुन्, संवैधानिक आधार के हुन्। निर्वाचन आयोगले हिजो चाहिँ के भने हिजो चाहिँ एक थरी चाहिँ उसमा चाहिँ महाधिवेशन प्रतिनिधिको चाहिँ भेरिफिकेसन गर्न नसकिने हुँदा भनेर निर्णय गरेको छ निर्वाचन आयोगले नै। यसै नेपाली काङ्ग्रेसकै बारेमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक जुन खडा भयो नि त्यतिखेर महाधिवेशन प्रतिनिधि धेरै देखिएको भए तापनि त्यसको भेरिफिकेसन गर्न नसकिने भएको हुँदा केन्द्रीय कार्य समितिका सदस्यहरू यता बढी भएको हुनाले उहाँहरूलाई छुट्टै पार्टी गठन गर्न दिने भनेको छ, महाधिवेशन प्रतिनिधिको भेरिफिकेसन गर्न नसकिने हुँदा। अहिले भेरिफिकेसन गर्ने चाहिँ सक्ने भएको भए सकेको गरेको भए हुन्थ्यो, नसकेको भए नसकेको गरेको भए हुन्थ्यो। त्यसको प्रक्रिया कहीँ अपनमन गर्यो भन्ने त देखिएन नि त। यसले गर्दा के देखिन्छ त भन्नुलाई भने निर्वाचन आयोगले प्रक्रियामा म्याच्योरिटी ल्याएन, त्यो प्रोसेसलाई म्याच्योर बनाएन, लजिकहरू पुर्याएन, मैले भन्ने मौका दिएन भन्ने कुरा त रह्यो नि त। सबैले मान्छेहरूले के भन्यो भने हामीले किन आधार र कारणको बारेमा पुष्टि गर्ने मौका पाएनौँ, त्यहाँ त अरू बेला त बहस पनि गराउँथ्यो त।
तर यहाँले मौका पाएन भन्नुभयो, तर हामीले त सामाजिक सञ्जालमा पनि धेरै फुटेजहरू देख्यौँ, हामीले समाचारमा पनि राख्यौँ। पूर्णबहादुर खड्काले कार्यवाहक सभापति हुँदा त्यहीँ बोलिरहनु भएको थियो। अर्को वरिष्ठ नेता भनिएका डाक्टर शेखर कोइरालाले पनि त्यहाँ भनिरहनु भएको थियो, यी प्रमाण हाम्रा हुन्, यी चाहिँ उनका पुग्दैनन्, त्यसकारण हामीलाई चाहिँ आधिकारिकता भन्ने टाइपको त त्यहाँ त व्याख्या गरेको कसरी मिलेन त?
क्वेसन यस्तो थियो नि, जस्तै होइन त्यहाँ कुरा यस्तो थियो नि, 51 बमोजिमको लगत चाहिँ भनौँ न अभिलेखीकरण गर्ने सन्दर्भमा उहाँहरूले यो निर्णयहरू चाहिँ साथ यी प्रमाणहरू पेश गरेर चाहिँ यहाँ पेश गर्नुभएको छ। यी उहाँहरूले पेश गरेका यो आधारमा हामीले अभिलेखीकरण किन नगर्ने त, त्यसको आधार र कारण तपाईँहरूले दिनुहोस् भनेर त दिनु पऱ्यो नि त। उहाँहरूले त चाहिँ के भन्दाखेरि पूर्णबहादुर खड्का र शेखर कोइरालाले त्यहाँ त के भन्नुभएको भन्दाखेरिमा चाहिँ समाचारमा यस्तो आयो, निर्वाचन आयोगले कम्तीमा चाहिँ आफ्नो चाहिँ do the process follow गरोस् है भनेर जानुभएको हो। म पनि थिएँ त्यहाँ, म पनि थिएँ।
तपाईँ पनि जानुभएको थियो। अनि तपाईँले चाहिँ कसरी बुझाउनु सक्नु भने अहिले जसरी तपाईँले व्याख्या गर्नुभएको थियो नि, तपाईँलाई बोल्ने मौका दिएन, त्यहाँ नेताहरूले मात्रै बोले,
होइन, मलाई चाहिँ त्यो बोली मौका दिएको थिएन, मलाई दिएको थिएन। उहाँ नेताहरूले मात्रै बोल्यो, एउटा खम्बजीले पनि बोल्नुभएको थियो।
तपाईँहरूले ब्याकअप त दिइरहनु भएको थियो नि नेतृत्वलाई, यी कारण चाहिँ विशेष महाधिवेशनको प्रक्रिया गलत छ भन्ने।
होइन, यसो थियो, त्यहाँ के के कुराको उहाँहरूको चाहिँ निवेदन परेको थियो भनेर त अर्कोलाई सोध्नु पऱ्यो नि त। उहाँको यो खालको निवेदन परेको छ, यो माग छ, यो माग अनुसारको किन नगर्ने भनेर त माग्नु पर्थ्यो नि त। पत्रिकामा आएको भरमा चाहिँ यो ड्यु the process follow गर भन्न गएकोलाई तिमीहरूले आफ्नो मौका त पाइहाल्यौ नि भनेर भन्ने कुरा त अथोरिटीले त्यस्तो मौकालाई चाहिँ मौका भनेर चाहिँ परिभाषा गर्नु हुँदैन। अथोरिटीले रिटर्नमै माग्नुपर्छ नि,
तर त्यो आइसकेपछि त अब निर्वाचन आयोगको निर्णय आइसकेको छ, अब यसमा दन्तबजान गर्न हुँदैन भनेर कांग्रेसकै त्यति बेला फरक मत राख्ने नेताहरूले पनि बताइरहे नि।
होइन? उहाँहरूले पनि उहाँहरू गएर भनेको कुरा मिडियामा आयो, त्यसको काउन्टरमा उहाँहरूले पनि गएर भन्नुभयो, होइन?
मैले त के भन्छु भने उहाँहरूले पनि यो कारणले चाहिँ अभिलेखीकरण गर्नुपर्छ भन्ने मौका उहाँहरूलाई पनि दिया भए हुन्थ्यो। तपाईँहरूले भनेको यो छ, उहाँहरूबाट यस्तो यस्तो आएको छ, यसको आधार र कारण तपाईँले पुष्टि गर्नुहोस् भनेर उहाँहरूलाई मागे नै हुन्थ्यो। म त्यो प्रोसेसमा चाहिँ उहाँहरूलाई दिनु पर्थेन भन्दिनँ। दुइटै पक्षलाई प्यारलली यो खालको इस्युमा यो खालको माग र चाहिँ दाबी लिएर यहाँ प्रस्तुत हुन आएको छ। तपाईँहरूले यो कुरालाई किन चाहिँ विधानसम्मत छैन, किन कानुनसम्मत छैन, किन संविधानसम्मत छैन, किन सर्वोच्च अदालतले चाहिँ निर्णय गरेका निर्णयहरू नजिरहरू सम्मत छैनन्, किन निर्वाचन आयोगको परम्परागत छैन, किन नेपाली काङ्ग्रेसको परम्परागत छैन भनेर त भन्ने मौका त दुइटैलाई दिँदा त राम्रो हुन्थ्यो होला नि। त्यसले त अझ रिचेबल एउटा चाहिँ भर्डिक्ट दिनलाई सहयोग पुर्याउँथ्यो होला नि त।
हजुर, तपाईँहरू अधिकांश डिएलएमै हुनुहुन्छ, प्रजातान्त्रिक लयर्स एसोसिएसनमा होइन? काङ्ग्रेसका शुभचिन्तकहरू, वरिष्ठ अधिवक्ताहरू नै, चाहे शेरबहादुर केसीको कुरा गरौँ, चाहे प्रेमबहादुर खड्काको कुरा गरौँ, चाहे यदुनाथ खनालको कुरा गरौँ, चाहे राधेश्याम अधिकारी या हरिहर दाहाल, सबै एकदमै दिग्गज विद्वानहरू हुनुहुन्छ होइन? किन भ्रममा पर्ने गरी विभाजित भएर यो धारा 17 को 2 लाई व्याख्या गरिरहेको?
होइन, यस्तो छ, धारा 17 को 2 मा के छ भन्दाखेरिमा चाहिँ यो चाहिँ व्यवस्था कस्तो होला भने विशेष महाधिवेशन सम्बन्धी व्यवस्था के हो त भन्दाखेरिमा यदि नीतिगत बहसका लागि कुनै चाहिँ भनौँ न महाधिवेशन लेभलको नै छलफल आवश्यक भयो भने केन्द्रीय कार्य समितिले पनि आवश्यकता अनुसार चाहिँ विशेष महाधिवेशन बोलाउन सक्छ भन्ने एउटा प्रावधान हो। त्यो कार्यविधिमा लेखिएको विषय एउटा त्यो हो। दोस्रो लेखिएको कार्यविधि के हो त भन्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसका 40% महाधिवेशन प्रतिनिधिहरूले कारण र आधार दिएर कुनै विषयमा छलफल गर्नुपर्ने आवश्यकता महसुस गरे भने त्यो विषयमा चाहिँ उनीहरूले चाहिँ केन्द्रीय महाधिवेशनको माग गर्न सक्ने व्यवस्था हो, जसलाई विशेष महाधिवेशन भनिन्छ, होइन? त्यो माग गर्ने कुरामा 40%लाई दिएको छ र दिइसके पछाडि 40% चाहिँ हो कि होइन भनेर पनि भेरिफाई गर्न केन्द्रीय कार्यालयले सक्छ, होइन? खुद चाहिँ भनौँ न 40% महाधिवेशन प्रतिनिधिले मागे हुन् कि होइनन् त भनेर पनि हेर्न सक्छ। अब आजको जुन जमानामा त हाम्रो चाहिँ के भनौँ एउटा चाहिँ IT moderate एउटा खालका सिस्टमहरू आइसकेको छ। हरेकको भेरिफिकेसन गर्न धेरै समय पनि लाग्थेन होला, त्यो भेरिफिकेसन गरेको भए पनि हुन्थ्यो। र त्यसपछि त्यो केन्द्रीय कार्य समितिले त्यसको विषयमा चाहिँ छलफल गर्नुपर्छ र त्यो छलफल गरिसकेपछि उहाँहरूले उठाएका विषयहरू सारभूत रूपमा केन्द्रीय महाधिवेशन अथवा भनौँ न विशेष महाधिवेशनबाटै छलफल गर्नुपर्ने आवश्यकता छ भने बोलाउनु पनि पर्छ, त्यो बोलाउनु पर्ने भने होइन। र यदि बोलाउनु पर्ने आवश्यक छैन, यति कारणले बोलाउनु पर्दैन भनेर उहाँहरूले निर्णय गर्न पनि सक्नुहुन्छ। बस्ने छ भन्नेको अर्थ चाहिँ के छ त भन्दाखेरिमा चाहिँ उहाँहरूले बोलाएका एजेन्डाहरू विधानसँग बाजिने खालका छन्, नेपालका कानुनसँग बाजिने खालको छ, संविधानसँग बाजिने खालको छ भने बोलाउन जरुरत हुँदैन। त्यो चाहिँ विधानसम्मत, कानुनसम्मत र संविधानसम्मत विषयभित्र पर्नु पनि पर्छ। त्यो परेका विषयहरूमा छलफल गरे हुन्थ्यो। यसैपटक उहाँहरू लेख्नु भएको एजेन्डाहरूमध्ये मैले पनि उहाँहरूले एउटा कार्यक्रम बोलाउनु गर्नुभएको थियो, त्यो कार्यक्रममा पनि मेरो उपस्थिति थियो र मैले के भनेको थिएँ भने तपाईँहरूले केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने कुरा, जस्तै यो महाधिवेशन प्रतिनिधिहरूले अब म्याद सकिन लागेका, त्यतिखेर मैले बोल्दाखेरि म्याद सकिन लागेका महाधिवेशन प्रतिनिधिहरूले अर्को 4 वर्षलाई चाहिँ तपाईँहरूले केन्द्रीय नेतृत्व चाहिँ फेरि चाहिँ यहाँ चाहिँ स्थापित गरेर जान्छु भन्ने कुरा चाहिँ भ्यालिड गर्दैन। र यहाँ चाहिँ केन्द्रीय कार्य समितिको चाहिँ के भने अध्यक्षको पद खाली पनि भएको छैन र अविश्वासको प्रस्ताव पनि आएको छैन। यस्तो विषयमा विशेष महाधिवेशनबाट छलफल गरेर यो कुरा चाहिँ कार्यान्वयन गर्ने कुरा गर्नुहुन्छ भने यो चाहिँ विधानसम्म जस्तो लाग्दैन। बरु तपाईँहरूले महाधिवेशन के अरे केन्द्रीय कार्य समितिको म्यादै थप्नु हुँदैन भनेर एजेन्डा राख्नु भएको भए बेटर हुन्थ्यो। र त्यो म्याद नथप्नुहोस् र एडक कमिटी बनाउनुहोस्। एडक कमिटी बनाएर चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ आगामी एक वर्षभित्र स्ट्रक्चरल चेन्ज गरेर विधानमा पनि स्ट्रक्चरल चेन्ज गर्न आवश्यक छ भन्ने कुरा मैले सुनिराखेको छु। स्ट्रक्चरल चेन्ज गरेर एक वर्षभित्र चाहिँ केन्द्रीय चाहिँ कार्य समितिको निर्वाचन गर्ने व्यवस्था गर्नुहोस् र आम निर्वाचन पनि हाँक्नुहोस्। यो चाहिँ बेटर उपाय थियो। तपाईँहरूले चाहिँ अहिले भइरहेको नेतृत्वलाई यो चाहिँ के छ भने नेतृत्व परिवर्तन र चाहिँ कार्य समिति निर्वाचन भन्ने विषय चाहिँ विधान सम्मतको एजेन्डा भएन है भन्ने कुरा मैले त्यतिखेरै बोलेको थिएँ। जो चाहिँ यो केन्द्रीय महाधिवेशनका प्रतिनिधिहरूले विशेष महाधिवेशनमा आएको झन्डै एक महिनाभित्रको कुरा होला यो, होइन? मैले त्यतिखेर बोलेको थिएँ। त्यसपछि गएर के भयो त भन्दाखेरिमा उहाँहरूसित पछिल्लो पटक पनि मैले अरू सञ्चार माध्यममा पनि र आफ्नो आफ्नो दृष्टिकोण राख्दा पनि केन्द्रीय कार्य समितिको निर्वाचनदेखि बाहेक अरू सबै कुरामा चाहिँ विशेष महाधिवेशन गर्नु आवश्यक छ। अझ ढिलो भयो, यो मुक्सिरमा हुन सक्नु पर्थ्यो, यसले कार्यकर्ताको भेन्टिलेसन गर्ने मौका दिनु पर्थ्यो। जेनजी आन्दोलनपछि भनेको छ नि हामीले, म चाहिँ आन्दोलन नभनेर म त्यो प्रदर्शन भन्छु। त्यसपछि के हुन्छ भने ग्रेभान्सेसहरू चाहिँ फाल्न दिनुपर्छ र एउटा फ्रेस हुने मौका दिनु पर्थ्यो। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई फ्रेस हुने मौका दिनु पर्थ्यो, जुन चाहिँ विशेष महाधिवेशनको एउटा फोरममा नीतिगत रूपमा राम्रो बहस गरेर कस्तो किसिमको जाने संविधान। अहिले भनौँ न निर्वाचन आउँदैछ, तपाईँ निर्वाचनमा के संविधान संशोधन गर्छु अब पार्लियामेन्टमा भन्ने कुरा एजेन्डा लिएर जानलाई पनि त्यो विशेष महाधिवेशन बोलाएको भए हुन्थ्यो। त्यस्तै संविधानको अरू के के प्रावधान चलाउन खोज्ने, सनातनको बारेमा के बोल्ने हो उहाँहरूले भन्नु पऱ्यो नि त अहिले त निर्वाचनमा जानेभन्दा अगाडि। यस्ता धेरै कुराहरू थिए जो विशेष महाधिवेशनमा छलफल गर्न लायक विषय थिए।
पदाधिकारीले इग्नोर गर्दा यो अवस्था आएको नि खास त त्यति बेला।
पदाधिकारीले इग्नोर होइन। अब अर्को कुरा तपाईँलाई भन्छु, केन्द्रीय महाधिवेशनमा छलफल के अरे केन्द्रीय समितिमा छलफल भएपछि विशेष महाधिवेशन होइन नियमित महाधिवेशन नै गर्ने भनेर त महामन्त्री सहितको निर्णय हो नि त। त्यसले त ल्याउनु भयो नि त एउटा कार्यतालिका। त्यो कार्यतालिका चाहिँ प्राविधिक कारणले रोकियो। त्यसमा महामन्त्रीलाई दोष नदिउँ, अब विभिन्न कारणहरू होलान्, त्यसलाई चाहिँ भनौँ न को कसको दोष आफ्नो हिसाब लिनुपर्ने भए लिनु होला, तर पनि एउटालाई मात्रै दोष दिएर नपन्छौँ। तर टेक्निकल्ली चाहिँ महाधिवेशन टाइममा हुन सकेन, नसकेपछि अर्को कार्यतालिका उहाँहरूले ल्याउनु भयो फेरि, र त्यो दुईटा चाहिँ कार्यतालिकाको बिचमा विशेष महाधिवेशनको अब औचित्य रहेन, नियमित महाधिवेशन बोलाइसकिएको हुनाले भनेर त भनियो नि त। फेरि त्यो भनिएको हुनाले त नबोलाएको त होइन नि। विशेष महाधिवेशनको सट्टा त नियमित महाधिवेशन बोलायो नि। नियमित महाधिवेशन बोलाएको बेलामा त विशेष महाधिवेशन बोलाइँदैन नि त। त्यो त एउटा परम्परागत रूपमा र त्यो चाहिँ एउटा के भन्दाखेरि विशेष महाधिवेशनले भन्दा नियमित महाधिवेशनले अझ ठुलो ओजन लिन्छ।
हजुर,
त्यो ओजन लिने भएको हुनाले त्यस अर्थमा चाहिँ विशेष महाधिवेशन नबोलाएको होइन, नियमित महाधिवेशन बोलाएको हुनाले त्यो विषय चाहिँ त्यहीभित्र इन्क्लुडेड भयो भन्ने अर्थमा चाहिँ लिएको हो भन्ने मेरो बुझाइ छ।
भनेपछि यहाँको त निर्वाचन आयोगको निर्णय आइसकेपछि पनि त्यो फरक मत चाहिँ आजको दिनसँग पनि त्यही नै रहेछ होइन? गलत प्रक्रियागत रूपमै विशेष महाधिवेशन गर्यो जुन गर्न हुने थिएन, निष्कर्ष यही हो।
होइन, विशेष महाधिवेशन निर्वाचन हो है। फेरि अरू चाहिँ विशेष महाधिवेशनले उठाएको एजेन्डामा मेरो असहमति छैन, निर्वाचनको विषय मात्रै मेरो असहमति,
छैन, निर्वाचन गरेर नयाँ कार्य समिति ल्याउनु चाहिँ
ल्याउने विषय चाहिँ मेरो असहमति।
हस् छोटो।
त्यसले के गर्छ भन्नुलाई भने दुईवटा कुरा। जतिखेर नेपाली हेर्नुहोस्, आजको दिनमा नेपाली काङ्ग्रेसलाई सबैभन्दा बढी युनाइट हुनु जरुरी थियो। एउटा युनाइट काङ्ग्रेसको निर्माण गर्नु जरुरी भएको बेलामा डिसयुनाइट काङ्ग्रेस बनाउँछ है यो विशेष महाधिवेशनमा निर्वाचनको विषय प्रवेश गर्यो भने। पहिलो कुरो त यो विधान सम्मत छैन। दोस्रो कुरो यसले चाहिँ के हुन्छ भने युनाइटलाई डिसयुनाइट गर्छ।
यो त संस्थापन पक्षहरूले आफू पदमा रहिरहनको लागि गरिएको दाबी र तर्क भन्छन्।
त्यसो त होला र तपाईँले बुझ्दा मैले बुझ्दा जना बुझ्दा यसले चाहिँ भावनात्मक रूपमा नेपाली काङ्ग्रेसलाई एक ठाउँमा राख्यो र राख्न सकेको छैन नि।
अब निर्वाचनपछि राख्छ भन्ने विश्वास छ।
निर्वाचन पछि राख्नुभन्दा निर्वाचन अगाडि जरुरी छ। निर्वाचन जानु जाँदाखेरि भावनात्मक रूपमा एकता जरुरी छ। निर्वाचनमा अहिले सबभन्दा ठुलो चाहिँ गगनजीहरूलाई चाहिँ एउटा अब एक किसिमको चाहिँ पदीय च्यालेन्ज है, व्यक्तिगत च्यालेन्ज भन्दिनँ म, पदीय च्यालेन्ज के हो भन्नु बेला भने नेपाली काङ्ग्रेसले हिजो कति मत ल्याएको थियो त? 27-28 लाख मत चाहिँ नेपाली काङ्ग्रेसले ल्याएको थियो। त्योभन्दा बढी मत ल्याउनु भएन भने नेतृत्व परिवर्तनको अर्थ जस्टिफाई गर्छै गर्दैन। त्यस्तै हिजो 89 सिट लिएर आएको थियो, आज 89 सिट ल्याएन भने गगनजीको नेतृत्व स्थापित गर्छै गर्दैन। त्यस्ता यी सबै कुरा नेपाली काङ्ग्रेस युनाइट हुँदा नहुने हो।
कङ्ग्रेसमा अन्तर्घात भएन भने त स्वाभाविक रूपमा ल्याउँछ भन्छन् नि।
होइन, अन्तर्घात मात्रै होइन, भावनात्मक एकता जरुरी हुन्छ। अन्तर्घातको तपाईँ प्यासेन्स बस्नु र प्यासेन्स हुनु र निर्वाचनमा सरिक नहुनुमा पनि ठुलो महत्त्व छ। भोट अर्कालाई हाल्नु पो अन्तर्घात होला त। त्यसलाई जागरुक बनाउनु, निर्वाचनमा अरू बढी साथीहरूको संलग्नता गराउनु। मैले एक्लै आएर भन तपाईँको के हुन्छ भने मैले चाहिँ चेनमा मैले दुईजनालाई चाहिँ कन्भिन्स गरेँ, त्यो दुईजनाले अर्को दुईजना कन्भिन्स गर्दा त्यो चेन इफेक्ट हुन्छ नि त।
हजुर,
त्यो इफेक्टलाई भनेको भावनात्मक एकताले ल्याउँछ हो। त्यो प्रक्रिया चाहिँ आज जरुरी थियो भने निर्वाचनको 2 दिन अगाडि तपाईँले कार्य समितिलाई अघिल्लो भएन न, विधान सम्मत पनि भएन, भनेर त्यसले चाहिँ अर्को एउटा ठुलो लेयरलाई चाहिँ छोडेर हिँड्छु भन्दा त्यसले भावना त एकात्मक ल्यायो होला र। त्यस कारणले पनि म के भन्छु भने जतिखेर नेपाली काङ्ग्रेसको चाहिँ मोर युनाइट आवश्यक थियो त्यतिखेर चाहिँ डिसयुनाइटतिर जानु चाहिँ ठिक हुँदैन, त्यो राजनीतिक रूपमा पनि।
त्यति बेला चाहिँ भनेपछि यो घातक हुन सक्छ भन्ने चाहिँ सङ्केत हो तपाईँको?
म यो कानुनी रूपमा पनि भनेको छैन मैले, मेरो सङ्केत हो यो सङ्केत भनेको मतलब निर्वाचनलाई समेट्ने प्रयास अझै पनि गर्दै जाँदा, जस्तै उम्मेदवार हाल्दा धेरै हदसम्म कन्ट्रोल भएको छ, तर भावनात्मक एकता अझै आइसकेका छैन, अझै पुगेको देख्दिनँ मैले। त्यो विषयलाई अझ बढाउनुपर्छ भन्छु।
हजुर, हस्, यसमा थप म प्रश्न पार्ने प्रयास गर्छु। म छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपाली कङ्ग्रेस विशेष महाधिवेशनपछि विवादकै मनस्थितिमा निर्वाचनमा होमिँदा यसले पार्न सक्ने असर के हुन सक्छ लगायतका विषयमा थप जान्ने प्रयास गरेका छौँ र यो विषय अदालतमा प्रवेश गरिसकेपछि अब पार्टीभित्रको यो विवादलाई अदालतले निकास दिन सक्ला, के अनुमान गर्न सकिन्छ? हामी थप जान्ने प्रयास गरेका छौँ। हामीसँग डिएलएका पूर्व केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने आज हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब निर्वाचन आयोगमा गइसकेपछि त्यसले चाहिँ यो ठिक छ है भनेर मान्यता दिएपछि गगन थापा सभापतिहरू विश्वप्रकाशहरू अगाडि बढे। असन्तुष्ट पक्षले सर्वोच्च अदालतमा जुन रिट हाले नि त्यसको आदेश या फैसला नआउँदै गगन पक्ष चाहिँ जसरी अगाडि बढेको बढे निरन्तर गरे, कि अब अदालतबाट पनि निर्वाचन आयोगको जस्तै स्वीकृति आउँछ भन्ने त्यो पूर्व अनुमान गरेर यो अहिलेको कार्य समिति अगाडि बढेको हो।
होइन, यसो छ, अब अदालतले हेर्ने त क्रिटिकल्ली नै हेर्छ भन्ने मेरो विश्वास छ होइन। यद्यपि म त्यो मुद्दामा मानव फिजिकल्ली मेरो त्यसमा सहभागिता छैन। म निर्वाचन आयोगले गरेको भनौँ न अभिलेखीकरणको जुन विषय छ त्यो चाहिँ ठिक भएन भन्ने मान्यता चाहिँ मैले अहिले पनि राखिराखेकै छु। यद्यपि त्यसले आधिकारिकता पाएर निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको हुनाले एउटा राजनीतिक मुद्दालाई कानुनी मुद्दाको रूपमा लिएर जाने प्रवृत्ति चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने मेरो मान्यता छ। म धेरै विषय र राजनीतिक विषयहरू अदालतमा ठोकिदिँदा अदालत र फेरि त्यो विषयमा प्रवेश गर्दा हाम्रो अदालत अलिक कमजोर बन्दै जान्छ। राजनीतिक रूपमा त्यसले चाहिँ एउटा खालको विश्वसनीयता चाहिँ राजनीतिक तहमा एउटा विश्वसनीयता गुमाउँछ। र अहिले हाम्रो चाहिँ के भइरहेछ भन्दाखेरि यहाँ चाहिँ अदालतप्रति धेरै मुद्दा लाने ट्रेन्ड बढेर गयो। राजनीतिलाई राजनीतिक रूपमै निदान गर्नुपर्छ। जस्तै तपाईँ हामीले हेरौँ न, संसद विघटनका मुद्दाहरूमा हामी अदालतले प्रवेश गर्यो नि, आज काम लागेको छैन नि। त्यो राजनीतिक मुद्दालाई राजनीतिक रूपमा निदान गर्न दिएको भए अदालतले त्यो अपजस भोग्नु पर्थेन। मानौँ न एकछिनलाई यो धारा 76 को कुरा, सरकार गठनको विषयमा हाम्रा धेरै र चाहिँ विघटनका विषयमा, संसद विघटनका विषयमा धेरै मुद्दाहरू गए। नेपालको संविधानले पनि संसद विघटन नहुने जस्तो कल्पना गरेको छ, एकदम रेयरेस्ट अप्सन मात्रै दिएको छ संसद विघटन हुनलाई। र चाहिँ सर्वोच्च अदालतले त अझ त्यसलाई चाहिँ बुलेट प्रुफ बनाए जस्तो भनौँ न, कुनै पनि अवसरलाई चाहिँ छ भने सरकार गठनको कुनै पनि अवसर बाँकी रहन्जेलसम्म संसद विघटन हुनै सक्दैन भनेर भनेको छ होइन। अब अहिले सुशीला सरकार आउँदा त त्यो संसद विघटनको त कुनै त्यो तिथि नजिरले त काम गरेन नि, न संविधानले काम गर्यो न नजिरले काम गर्यो। भन्न खोजेको मतलब के भने राजनीतिक मुद्दामा अदालत प्रवेश गर्दा ती विषयहरू चाहिँ के हुँदो रहेछन् भन्दाखेरिमा निष्प्रयोजन हुँदो रहेछ। त्यसले जनताकै तहमा त्यो राजनीतिक मुद्दाको निर्क्योल हुन गयो भने त्यसले चाहिँ एउटा चाहिँ कोर्स लिँदो रहेछ, अदालतको कोर्सले चाहिँ काम गर्दो रहेनछ। आखिरीमा त संविधान र चाहिँ अदालतको भर्डिक्ट त हुँदा हुँदै पनि त आखिर सरकार त गठन भयो त एकदमै विरुद्धमा होइन।
हो।
त्यसले गर्दा हामी राजनीतिक विषयलाई चाहिँ अदालतभित्रको कटघरामा राखेर सोच्न हुँदैन। यो विषय जनताकै लेभलमा, नेपाली काङ्ग्रेसले पनि आफ्नो विवादको विषय आफ्नै कार्यकर्ताको लेभलमा गएर टुङ्ग्याउँदा बेटर हुन्छ भन्ने मान्यता म राख्छु।
भनेपछि तपाईँको
त्यसकारणले मैले अदालतप्रतिको प्रक्रियामा म आफू चाहिँ डिट्याच छु। निर्वाचन आयोगले त्यो गर्नु हुन्थेन भन्ने मान्यतामा चाहिँ म त्यसको पक्षमा थिएँ। फेरि
हजुर, भनेपछि तपाईँ भन्दै हुनुहुन्छ यो विषयले अब अदालतबाट निकास पाउन सक्ने सम्भावना देखिँदैन।
होइन, सम्भावना त देख्दिनँ भन्दिनँ म, किनभने अदालतले एक दिन होइन राजनीतिक दल सम्बन्धी ऐन हेर्ला, नेपाली काङ्ग्रेसको विधानलाई चाहिँ कुन हदसम्म राजनीतिक दल सम्बन्धी ऐनले इन्कर्पोरेट गरेको छ, त्यसको प्रावधानहरू के हो, कसैको मौलिक अधिकारको विषय छ, राजनीतिक पार्टी खोलेर पार्टीको पदाधिकारी भएर त्यसको पदावधि इन्जोय गर्ने कुरा, विशेष महाधिवेशनले निर्णय गर्ने कुरा, यस्ता धेरै कुराहरू छन् जो नेपाली काङ्ग्रेसले चाहिँ अपनाएका चाहिँ पद्धतिहरू होला, निर्वाचन आयोगले हिजो गरेका निर्णयका परम्पराहरू होलान्, सर्वोच्च अदालतले पार्टीका विभाजनमा गरेका निर्णयहरू होलान्, त्यसभित्रबाट एउटा निकास त सर्वोच्च अदालतले बोल्ला। त्यो हामीले अहिले नै यस्तो बोल्छ र उस्तो बोल्दैन भन्नेतिर पूर्वानुमान गर्नु पनि राम्रो हुँदैन। त्यसमा नि मुद्दा अहिलेको त्यहाँ विचाराधीन छ, त्यस विषयमा मैले धेरै प्रवेश गरिरहनु राम्रो पनि नहोला। म चाहिँ आफू व्यक्तिगत रूपमा के चाहन्छु भने म चाहिँ राजनैतिक मुद्दा चाहिँ सकेसम्म अदालतको विषय चाहिँ नबन्नु राम्रो हुन्छ भन्ने सिद्धान्तमा विश्वास गर्छु।
तर बाहिर त हुनु हुँदैन, तर प्रवेश त भइसक्यो फेरि।
त्यो त उहाँहरूको चोइसको कुरा हो।
हजुर, तर एउटा तपाईँहरू जस्तै विज्ञहरूले विभिन्न सार्वजनिक फोरममा बताइरहनु भएको छ नि, अदालतबाट आउने फैसला र आदेशहरू अब पूर्वानुमान योग्य भइसकेका छन्, त्यसकारण कुनै मुद्दा अदालतमा पर्न साथै त्यसको चाहिँ कस्तो फैसला या आदेश आउँछ भनेर चाहिँ आकलन गरेर रणनीति तयार पार्छ भन्छन् नि, त्यो अवस्था अहिले विद्यमान हो त्यो।
होइन, यसो छ सर, हामीले हेर्दाखेरिमा यसो छ, मैले अलिअलि के बुझिराखेको छु भन्दा नि सर्फेसमा हेरेर बोल्ने कुराहरू एक थरी छन्। अघि पनि म तपाईँहरूसँग पनि अरू ठाउँमा पनि भनेको छु, अब विशेष महाधिवेशनले निर्वाचन गर्न सक्छ, सक्छ भन्ने नि पनि मान्छे छ। अब विशेष महाधिवेशन निर्वाचनको एजेन्डा कसरी छिर्छ भन्ने कुरा विधानको व्यवस्था अनुसारको प्रक्रिया पुगेर यस्तो रहेछ नि विधानमा भनेर चाहिँ प्रश्न भएर अनि त्यसको जवाफमा आउँदाखेरि उनीहरूले के बोल्नुहुन्थ्यो होला र फरक बोल्नुहुन्थ्यो पनि होला। त्यसले गर्दाखेरिमा मलाई के लाग्छ भन्दाखेरिमा अहिलेको समय सापेक्षतामा हेर्दाखेरिमा लजिकबाट मान्छेले एउटा आफ्नो कन्क्लुजन निकाल्ने कुरा एउटा हो, आफ्नो लजिक हुनसक्छ, हरेक मान्छेले आफ्नो लजिक प्रयोग गरेर भन्ने कुरा एउटा हुन्छ। एउटा राजनीतिक कार्यकर्ताको रूपमा सोच्नु भन्ने हुन्छ फेरि कुन नेतालाई राम्रो हुनु पर्यो, कुन नेताको पक्षमा फैसला भइदिनु पर्यो भन्ने नेतालाई बढी चाहिँ प्रधानता राखेर अनि व्याख्या गर्नेहरूले नेता प्रधान व्याख्या गर्छन्, लजिक प्रधानता गर्नेले लजिक प्रधानता गर्छन्। अब क्रिटिकल भएर हेर्दाखेरिको अवस्थामा यो पक्षको यति कुरा ठिक छ, यो पक्षको यति कुरा ठिक छ, यो पक्षमा चाहिँ यहाँनिरको कुराले गर्दाखेरि वेटेज यता बढी हुन्छ, त्यस कारणले यति हदसम्मको कुरा चाहिँ मिलेन, यति हदसम्मको कुरा चाहिँ मिलेन भन्न मिलेन भन्ने पनि हुनसक्छ।
अब तपाईँसँग एउटा चाहिँ प्रश्न गरौँ न, यहाँ धेरैले बाहिर सर्फेसमा भन्नेले त काङ्ग्रेस फुटिसक्यो भन्छन् होइन? अब कतिपय तपाईँहरू जस्तै डिएलएकै वरिष्ठहरूसँग मैले कुरा गरेँ, उहाँहरूले काङ्ग्रेस फुटेको छैन, अलिकति मानसिकतामा अलिकति आघात परेको मात्रै हो भन्ने पनि छ होइन? उपेन्द्र केशरी न्यौपानेको रिडिङमा चाहिँ अब काङ्ग्रेस अहिले एक ढिक्का छ या फुटेको अवस्थामा छ?
होइन, वैधानिक संरचनाभित्र चाहिँ काङ्ग्रेस फुटेको छ भन्ने त मैले पनि फुटेको छ भन्दिनँ, तर भावनात्मक रूपमा काङ्ग्रेस एक ठाउँमा छैन। त्यो चाहिँ निर्वाचनमा इम्प्याक्ट चाहिँ त्यसको कुन लेभलमा पर्छ, फुट्यो कि फुटेन भन्ने अर्थ चाहिँ त्यो निर्वाचनमा पर्ने इम्प्याक्टले चाहिँ देखाउँछ। फुटे बराबरको इम्प्याक्ट आउँछ कि फुटे बराबरको इम्प्याक्ट आउँदैन भन्ने कुरा त निर्वाचन परिणामले चाहिँ देखाउने हो। त्यसले गर्दाखेरिमा भावनात्मक रूपमा एक ठाउँमा छैन, प्राविधिक रूपमा एक ठाउँमा छ।
त्यसको मापन भनेको चाहिँ अब प्रत्यक्षमा कति सिट जित्छन्, समानुपातिकमा कति मत आउँछन्, त्यो नै हो मापन।
मापन चुनाव परिचालनको प्रक्रियामा पनि सहभागिता पनि एउटा हुन्छ। जस्तै एकछिनलाई मानौँ, यदि नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरूले निर्वाचनलाई सबैहरूले चाहिँ भनौँ सहकार्यमा जाने भनेर सार्वजनिक अपिल गर्नुभयो भने त्यसले पनि के देखाउँछ त भन्दा भावनात्मक एकतालाई चाहिँ जोड दिन्छ। अर्को कुरा के हुन्छ त भन्दाखेरि निर्वाचनका ठुल्ठुला चाहिँ क्याम्पेनिङहरू होलान्, त्यो क्याम्पेनिङमा उहाँहरूको उपस्थिति, त्यसले पनि एउटा भावनात्मक एकतालाई बल दिन्छ होला, होइन। तेस्रो कुरा के हुन्छ त भन्दाखेरि यहाँ भनौँ न यो मिडियामा फोरमहरूमा बोल्ने यी सबै कुराले एजेन्डा प्रधान जुन चाहिँ नेपाली काङ्ग्रेसले उठाएको एजेन्डाहरूमा छन् त्यसमा सहयोग गर्नलाई अपिल गर्नुभयो भने त्यसले पनि भावनात्मक एकतालाई सहयोग पुर्याउँछ भन्ने लाग्छ।
अपिल नगरी पनि अहिले चाहिँ गगनको हस्ताक्षरसहित लिएर चाहिँ जस्तो शेखर कोइराला, डाक्टर शेखर कोइराला मोरङ 6 मा निर्वाचन लड्न जानुभयो होइन, अन्य नेताहरू पनि गइरहनु भएको अवस्था देखिन्छ। अब पूर्व सभापति शेरबहादुर देउवा चुनाव नलड्ने भन्नुभएको छ, उहाँको धर्मपत्नी डाक्टर आरजु राणा कैलालीबाट चुनाव लड्ने अगाडिको तयारी थियो, पछिको अब जेनजी विद्रोह पछिको कारण या अहिले कङ्ग्रेसभित्रको विवादको कारण उहाँले टिकट पाउनु भएको छैन, लिनु भएको छैन, लड्नु भएको छैन।
तर अन्य त गुटगत आधारमा त सबै टिकट लिएर त भागभन्डामा गएकै छन् नि।
होइन, यसो छ, काङ्ग्रेसको कस्तो छ भन्दा टिकट चाहिँ लिने कुरा नै प्रधान हो भनेर सोच्ने हो भने त अर्कै कुरा भयो। निर्माण चाहिँ त्यो चाहिँ निर्वाचनको परिणाम काङ्ग्रेसको पक्षमा पार्ने कुरा प्रधान हो भनेर हेर्ने हो भने त यो चाहिँ निरन्तर चाहिँ यो चाहिँ एकता भोटिङ भएर परिणाम नआइन्जेलसम्म देखिनु पऱ्यो नि, होइन र? त्यसले गर्दाखेरिमा आज नै एकता भइसक्यो भनेर बुझ्नु भएको छ लिडरहरूले र त्यो अनुसारले अब ढुक्क हुनुभएको छ भने चाहिँ त्यो चाहिँ उहाँहरूले सोचेको कुरा चाहिँ सायद ठिकसँग सोच्नु भएको छैन कि भन्ने मेरो बुझाइ हुन्छ। त्यो भावना एकता अरू जरुरी छ भनेर बुझ्नु भएको छ भने म पनि उहाँहरूसँगै रहेछु भन्ने कुरा मेरो बुझाइ हुन्छ।
हजुर, अब मतको आधारमा या निर्वाचन जित्ने सिटको आधारमा भन्ने हो भने त अब भाद्र 23 र 24 गतेको घटना यता त ठुला दल र तिनका नेतृत्वलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आइसकेको छ। समयकाल र परिस्थितिले त मत त कङ्ग्रेस एमालेको घट्न सक्छ नि। अब कङ्ग्रेसको मत घट्यो भन्दैमा गगनको नेतृत्व फेलर रहेछ भनेर बुझ्यो भने त गलत हुन्छ कि?
त्यसो होइन नि, यसो हो नि, तपाईँको आजको निर्वाचनको परिणाम एकछिनलाई भन्नुहोस्, नेपाली काङ्ग्रेसले खास गरेर गगनजीहरूले संसद पुनर्स्थापनाको एजेन्डालाई प्रधान एजेन्डा बनाउनु भएन नि। त्यो अर्थ त के हो भन्दाखेरि निर्वाचन हाम्रो पक्षमा रहन्छ भन्ने दृष्टिकोणबाट उहाँहरू जानुभएको छ नि त। किनभने उहाँहरूसित त एउटा सुविधा थियो संसद पुनर्स्थापनाको, त्यो सुविधा भएको भए त 2 वर्षसम्म अर्को पार्लियामेन्ट र यही पार्लियामेन्ट रहिरहन्थ्यो, त्यसपछि मात्रै निर्वाचन जान सक्नुहुन्थ्यो। त्यसले होइन अहिले नै हामी चुनावमा जान तयार छौँ भनेर त्यो निर्णय गर्दा त म चाहिँ हिजोको भन्दा बेटर चाहिँ हुन सक्छु भन्ने दृष्टिकोण नराखिकन हिजोभन्दा कमजोर भए पनि निर्वाचनमा जान्छु भन्ने खालको नेताले सोच्यो होला भनेर मैले त बुझ्न भएन नि त, होइन?
निश्चय नै
उहाँले त बेटर हुन्छ भनेर बुझ्नुभयो भने बुझ्नु पऱ्यो नि त, होइन?
हो,
त्यस कारणले गर्दाखेरिमा उहाँहरूलाई त्यो छुटै छैन। हिजोभन्दा कम लिएर आए पनि मेरो नेतृत्व सफल थियो भन्ने छुट त हुँदै हुँदैन,
निश्चय नै त्यो दम, त्यो आँट र त्यो साहस त हुनु पऱ्यो नि होइन।
चाहिनु पर्यो।
अघिल्लो नेतृत्वले भन्दा मेरो नेतृत्वले बढी ल्याउँछु, अब नयाँ रक्त सञ्चार गर्छु भन्ने त हुनु पऱ्यो।
बढी ल्याउँछु भने चाहिँ चाहियो चाहियो।
नेतृत्वमा आउनु मात्रै ठुलो कुरा त होइन होइन। यो चाहिँ सबैले जज नै गर्छन्, कार्यकर्ताले पनि, शुभेच्छुकहरूले पनि, हामी मिडियाले पनि होइन। एउटा तपाईँसँग मलाई जान्न मन लाग्यो, तपाईँ काङ्ग्रेसका धेरै नेताहरूसँग नजिक रहेर काम गर्नुभएको छ होइन, आवश्यक परेको रूपमा कानुन रूपमा सल्लाह दिनुहुन्छ। कङ्ग्रेसका वर्तमान सभापति गगन थापा, उनी जहिले पनि काठमाडौँको निर्वाचन क्षेत्र 4बाट आफ्नो निर्वाचन क्षेत्र गर्दै आएको, यो चुनावमा चाहिँ सर्लाही 4 किन पुग्यो होलान् भन्ने के लाग्छ यहाँलाई?
उहाँ राष्ट्रिय नेता हुनको लागि सायद चाहिँ पुरानो ठाउँभन्दा नयाँ ठाउँबाट खोज्नुभयो कि भन्ने मेरो बुझाइ छ। तराईको नेतृत्व पनि मैले लिन सक्छु भन्ने विश्वास दिलाउन खोज्नुभयो कि भन्ने मेरो बुझाइ छ। यदि लुज गर्नु भएन भने त्यो उहाँको महान निर्णय हो।
किनभने तराईमा मतदाता बढी छन् होइन, नयाँ शक्ति भनेको रासोपाले पनि तराईबाटै एउटा चुनावी अभियान सुरु गरेको छ, त्यसले पनि तराईको मत बढी अझ कङ्ग्रेसको समानुपातिक र प्रत्यक्ष ल्याउनलाई पनि त्यो एउटा आँट ऊर्जा भर्नलाई पनि
हो हो। उहाँको त्यो उहाँले त्यो रणनीतिक रूपमा सफल हुनुभयो भने नि उहाँको दृष्टिकोणले चाहिँ नेसनल लिडरहरूले यो आँट गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाउनुपर्छ भनेर उहाँ देखाउन जानुभएको ठहर छ र त्यो प्रमाणित पनि गर्नुभयो भनेदेखि त धेरै महान हुनुहुन्छ। मलाई लाग्छ, म शुभकामना दिन चाहन्छु, उहाँ चाहिँ स्थापित हुनुपर्छ भन्नेमा म विश्वास पनि छ र मधेसका जनताले पनि त्यतिको नेता पाउँदाखेरिमा उहाँलाई चाहिँ त्यो स्थापित गर्ने कुरामा कमी गर्दैनन् भन्ने मेरो विश्वास पनि छ।
हो। त्यो चुनावी सभा अब उहाँ त्यहाँ जाँदा त अन्य निर्वाचन क्षेत्र र जिल्लामा पनि हुने हो नि त होइन, एउटा केन्द्रीय नेतृत्वबाटै। तपाईँलाई त्यो यो शङ्काको सुविधा चाहिँ हामी गगनलाई दिउँ, उहाँको स्ट्राटेजी के हो भन्ने कुरा होइन, एउटा राष्ट्रिय नेता बन्न खोज्नुभयो अथवा चाहिँ काठमाडौं 4 अलिक कमजोर भएपछि उहाँले सुरक्षित क्षेत्र खोज्नुभयो, प्रचण्डले गोर्खा छोडेर रुकुम गएको जस्तै भन्ने चाहिँ।
अब यता कता त्यो व्याख्या हुन्छ, नेताहरूले धेरै चाहिँ भनौँ न सिफ्ट गर्ने कि त एउटा सिफ्ट गर्ने सिस्टम नै हुनुपर्थ्यो। हरेक नेताहरूलाई दुई कार्यकालभन्दा तेस्रो कार्यकाल एउटै निर्वाचन क्षेत्रमा पनि यदि तेस्रो कार्यकाल चौथो कार्यकाल दिने हो भने उनीहरूलाई त्यही निर्वाचन क्षेत्र नदिने एउटा कल्चर पनि डेभलप गर्नु जरुरी छ। यो कहिले कहिले निर्वाचनमुखी हुने हाम्रो एउटा रोग भएको छ। त्यो नेताहरू निर्वाचनमुखी हुने र राष्ट्रिय चाहिँ रिसोर्सहरू चाहिँ के भन्दा त्यहीँ नै लगानी गर्ने त्यो खालको एउटा रोग भएको छ। त्यसले पनि यो खालको गगनजीले जुन लिनुभएको स्टेप छ नि त्यसले पनि एउटा डिपार्चर गराउँछ, एउटा निर्वाचनमुखी नहुने एउटा खालको चाहिँ पद्धतिहरू विकास गर्नलाई यसले कन्ट्रिब्युट गर्छ भन्ने मलाई लाग्छ। तर मलाई लाग्छ प्रचण्डजीले चाहिँ खोजेको चाहिँ सुरक्षित ठाउँ हो, गगनजीले खोजेको राष्ट्रिय नेतृत्वको निर्माणको विषय हो जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, अब एउटा डडेलधुराको पनि प्रसङ्ग उठाएर 34 वर्षदेखि निरन्तर रूपमा कङ्ग्रेसका नेता होइन शेरबहादुर देउवाले निरन्तर त्यहाँबाट जितिरहनु भएको थियो अनवरत रूपमा। 48 यता उम्मेदवार दियो कि जितिहाल्ने अवस्था होइन। अहिले उहाँले त्यसमा ब्रेक गर्नुभएको छ र आफ्नो अनुयायी नेवी सङ्घका पूर्व अध्यक्ष नयनसिंह महरलाई त्यहाँ उम्मेदवार बनाउनु भएको छ नि। नयनसिंह महरले देउवाको बिँडोलाई थाम्न सक्नुहोला के अनुमान गर्न सकिन्छ?
होइन, शेरबहादुर देउवा पनि नेवी सङ्घको सभापति भएरै आफ्नो राजनीतिलाई चाहिँ स्थापित गर्नुभएको हो।
हो, उहाँ पनि पूर्व अध्यक्ष।
नयनसिंह महर पनि नेवी सङ्घको सभापति भइसकेको मान्छे हो, होनहार यङ मान्छे हो। र यदि शेरबहादुर देउवाले भनौँ न कन्टिन्यू नगरेको र शेरबहादुर देउवाको भावनात्मक सम्बन्ध चाहिँ महरासित भनौँ नयनसिंह महरालेजीले चाहिँ प्राप्त गर्दाखेरिको अवस्थामा र साँच्चै भनिदियो भने उमेरको हिसाबले शेरबहादुर देउवाले चुनाव नलडेकै राम्रो हो भन्ने पनि लाग्छ मलाई है। त्यो चुनावलाई अरूले रोकेको भन्दा पनि उहाँले छोडेको भन्ने देखिनु राम्रो हो भन्ने मेरो बुझाइ छ। त्यसरी उहाँले छोडेको भनेर देखिएर त्यो भावनात्मक रूपमा चाहिँ नयनसिंह महरालाई चाहिँ उहाँको सहयोग चाहिँ रह्यो भने अर्को शेरबहादुरको रूपमा चाहिँ डडेलधुराले अर्को एउटा चाहिँ नेता निर्माण गर्न सक्छ नेपालको राजनीतिमा भन्ने मेरो विश्वास छ। नयनसिंह महरा चाहिँ एउटा जुझारु व्यक्तित्व पनि हुन्। उनको चुनावको भविष्यप्रति म चाहिँ एउटा चाहिँ के भन्छ भने मैले शुभकामना पनि दिन चाहन्छु।
हजुर, उहाँको व्यक्तित्वमा त प्रश्नै। हजुर, अब नयनसिंह महरले त योभन्दा अगाडि कैलालीबाट उठ्ने तयारी गर्नुभएको थियो, डडेलधुराबाट त देउवा नै उठ्ने भन्ने नै मोटामोटी थियो। पछि नेतृत्व परिवर्तनपछि मात्रै यो परिस्थिति आएको होला होइन। हामी उहाँहरूलाई शुभकामना दियौँ। अब अलिकति चर्चित क्षेत्र झापातर्फ जाउँ न। यहाँ राजनैतिक सचेत व्यक्तित्व पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। भावी प्रधानमन्त्री बालेन कि गगन भन्ने एउटा प्रश्न छ राष्ट्रिय रूपमा। अर्को एमालेको कम्युनिस्ट हारबाट हेर्ने भने त भावी प्रधानमन्त्री ओली कि बालेन भन्ने पनि होला सायद होइन। झापाको निर्वाचन क्षेत्र 5 को चुनावी त्यो प्रतिस्पर्धालाई कसरी हेर्नुहुन्छ?
होइन, म चाहिँ अब बालेनजीले चाहिँ त्यो निर्वाचन क्षेत्रमा उठ्ने आँट गर्नुभएको कुरालाई म चाहिँ एउटा भनौँ न उहाँको एउटा कठोर र चाहिँ साहसपूर्ण निर्णय ठान्छु नै। तर अब केपीजी धेरै इस्टाब्लिस र धेरै चतुर राजनीतिज्ञ हो। नेपालको राजनीतिमा उहाँको भनौँ न एक किसिमले अलि बढी चाहिँ त्यो जवाफी बहसका रूपमा चाहिँ उहाँको उपस्थिति नहुने हो भने चतुर चाहिँ एउटा नेतृत्व चाहिँ केपीजी हुनुहुन्छ भन्ने मेरो त्यस्तो चाहिँ विश्लेषण छ उहाँका हकमा। उहाँले पनि आफ्नो चाहिँ त्यत्रो राजनीतिक जीवन त्यहाँ बिताउनु भएको छ र त्यो राजनीतिको चाहिँ जमिनले जति चाहिँ केपी ओलीलाई चिन्छ बालेनजीलाई त चिन्दैन होला। त्यही पनि बालेनजी एउटा नयाँ युवाहरूको आशाको रूपमा जानुभयो त्यो चाहिँ निर्वाचन क्षेत्र अलिक बढी चर्चित रूपमा र अब सबैले चासो र चनाखो रूपमा चाहिँ वाच गर्ने ठाउँ चाहिँ बनाएको छ जस्तो मलाई लाग्छ।
अब माटोले चिन्छ कि चिन्दैन भन्ने सवालमा त तनहुँका प्रदीप पौडेल काठमाडौँको 5बाट जितिरहेकै छन्। अब ओखलढुङ्गा र कहाँ कहाँ जिल्लाकाहरू काठमाडौँमा निर्वाचन क्षेत्र योभन्दा अगाडि पनि कम्युनिस्टका नेताहरूले जितेकै हुन्। अहिले गगन नै सर्लाही जानुभएको छ, सर्लाहीको माटोले त गगनलाई चिन्दैन, काठमाडौँकोले चिन्छ होइन। अब अर्को रवि लामिछानेकै कुरा गर्दाखेरि चितवनको माटोले त उनलाई चिन्ने थिएन, तर चितवनले त दुई दुई पटक उनलाई जिताए होइन।
होइन, यसो छ, उहाँहरू चाहिँ यसो छ, दुई तिनवटा कुरा छ।
अहिले त समयको बेग पनि होला नि।
यसो छ, बेग चाहिँ हो, म बेगलाई चाहिँ मैले धेरै नकार्न चाहन्न, तर के छ भन्दाखेरि जस्तै गगनजी लामो विद्यार्थी राजनीति, नेपाली काङ्ग्रेसको राजनीतिमा चाहिँ छाएको र त्यसले चाहिँ एउटा आफ्नो चाहिँ छुट्टै पहिचान बनाएको मान्छे हो। त्यसले गर्दा राष्ट्रिय रूपमा ऊ भनौँ न एक किसिमको पहिचान र पूर्ण व्यक्तित्वको रूपमा चाहिँ हुनुहुन्छ। प्रदीप पनि त्यही नेवी सङ्घको कार्यक्रम भनौँ न सभापति र राजनीतिमा चाहिँ काठमाडौँको विशेष त भनौँ न यो क्षेत्रमा रमाएकै र चाहिँ बसेकै मान्छे भएको हुनाले हो। अब बालेनजी चाहिँ अलिक कोची एप्रोचबाट उहाँले आफूलाई चाहिँ राजनीतिमा चाहिँ निस्किनु भएको थियो र काठमाडौँमा मेयर हुँदा पनि उहाँले त्यो धेरै चाहिँ भनौँ न बाहिरतिर चाहिँ छानु भएन कि उहाँले आफ्नो काममा त ठिकै गर्नुभएको छ भन्ने सबैको धारणा छ। मैले पनि अब ठिकै ठानेको छु, तर म धेरै उहाँसँग नजिकमा बसेर निहालेर हेरेको मान्छे होइन, त्यसले गर्दा कति राम्रो कति नराम्रो मैले अहिले विश्लेषण गर्नु राम्रो हुँदैन। त्यसरी चाहिँ राजनीतिक व्यक्तित्वको रूपमा उहाँ चाहिँ नेसनल लेभलमा चाहिँ देखिएको छाइएको होइन। यो मेयर भएपछि मात्रै उहाँलाई सबैले चाहिँ मैले चिनेको नि मेयर भएपछि हो।
चिनेको मैले पनि त्यही नै हो।
मैले त्यो हुनाले गर्दाखेरिमा उहाँको चाहिँ राजनीतिक पृष्ठभूमिले मैले भनेको यो माटो भनेको अर्थ त्यो हो।
राजनीतिक रूपमै लागेका मान्छेहरू, सङ्गठनमै लागेर बसेका मान्छेहरूलाई नेपालभरिबाट चाहिँ सबैले चिन्ने बुझ्ने गर्छन्। उहाँलाई चाहिँ मेयर भएपछि मात्रै चिनेको र काठमाडौँ केन्द्रित मेयर भएको हुनाले, जस्तै भनौँ न, म अहिले बालेनजीलाई के भन्छु भने नि, यदि यो जेनजी प्रदर्शन पछाडि यो चाहिँ भदौ 23-24 को आन्दोलन भने पनि अथवा विध्वंस भने पनि, घटना भने पनि, दुर्घटना भने पनि ले सरकार परिवर्तन भएर निर्वाचनको परिणाम निर्वाचनतिर जानुपर्ने बाध्यता भएको कारणले उहाँले पद छोडेको कुरामा मैले अहिले उहाँलाई एक्सक्युज दिनुपर्छ भन्छु, अन्यथा उहाँले पदावधि पुरा गर्नुपर्थ्यो भन्ने दृष्टिकोण राख्छु मैले। किनभने यो बिचमा घट्यो घटना, यो बिचमा घटना आएको घटना र नेसनलले एउटा नयाँ किसिमको चाहिँ च्यालेन्ज खोजिराखेको बेलामा उहाँले यो पद छोडेर जानुभएको कुरालाई अन्यथा लिनु हुँदैन, त्यो एक्सक्युजै दिनुपर्छ भन्ने मेरो बुझाइ छ। तर यदि त्यस्तो नभएको भए मेयरहरूले आफ्नो कार्यकाल पनि पुरा गर्नु पर्थ्यो नि त भन्ने क्वेसन पनि रहनुपर्छ हाम्रो पोलिटिक्समा। नत्र भने एउटा 10 इयरमा एक ठाउँ बस्यो, त्यो 10 इयर छोड्यो, त्योभन्दा अलिक टपअप गर्दै जाने कुरा पनि पोलिटिक्समा राम्रो होइन।
हजुर, तर जे होस् आँट चाहिँ गरे होइन युवाले, त्यो पनि फेरि हाइकमान्डका नेतृत्वसँग नै, कम्युनिस्टको गढ भनेकै ठाउँमा
मैले आँट गरेको मानेको छु। मैले त्यो कुरालाई एकदम कठोरतापूर्ण साहस चाहिँ उहाँको देखाउनु भएको छ भन्ने भएको छ।
हर्क साम्पाङले पनि मेयर छोडेर
उनको त अझ बढी जुझारु देख्छु, उनले त सबै ठाउँमा उनी जुझ्न पुग्न सक्ने त्यो व्यक्तित्व देखाएको छु। वास्तवमा अब क्रिटिकल कति चाहिँ उहाँले चाहिँ भनौँ न त्यो रिदमसित कति गर्न सक्नु होला नसक्नु होला, तर साहस चाहिँ उहाँको पनि कम छैन,
पूर्वमा हर्क साम्पाङको केही प्रभाव पर्न सक्ला?
थोर बहुत बढी हुन्छ। तर सिटको सङ्ख्याको हिसाबले मैले अनुमान गरेको छैन, तर चुनावको मतहरूको हिसाबले चाहिँ केही न केही मतहरू उहाँहरूको पक्षमा पनि देखिन्छ कि जस्तो लाग्छ मलाई।
अब यो माहौलमा जेनजी विद्रोहपछिको फरक परिस्थितिमा नेपालमा निर्वाचन, अर्ली निर्वाचन भयो र अहिले नयाँ पुराना सबहरू गइरहेछन् होइन। कङ्ग्रेसमा केही स्थापित भनेकाहरू जस्तो डाक्टर शशाङ्क कोइरालाहरू अहिले निर्वाचन नलड्ने गरी बस्नु भएको छ, अब शेरबहादुर देउवा नै स्टप बस्नु भएको छ होइन, अन्य नेताहरू पनि बस्नु भएको छ होइन। एमालेका पनि कतिले चुनाव नलडेका छन्, कतिले पाएका छैनन् होइन। नयाँमा आकर्षण बढिरहेछ नि। भावी प्रधानमन्त्री यो परिप्रेक्ष्यमा को हुन सक्छ भन्नेमा चाहिँ तपाईँ केही आकलन गर्न सक्नुहुन्छ?
होइन, अहिले चुनाव नजितिकन त ठ्याक्कै भन्न त गाह्रो छ होइन। अब काङ्ग्रेस पार्टीबाट पनि चुनाव चाहिँ जित्नै पऱ्यो नि, चुनाव त प्राइमेरी कुरा भयो जित्नलाई, प्राइम मिनिस्टरको लागि त चुनाव जित्नै पऱ्यो होइन। त्यसपछि गएर के छ त भन्दाखेरिमा चाहिँ सङ्ख्या पनि हेर्न पऱ्यो होइन। त्यो सङ्ख्याको आधार पनि नहेरिकन अहिले धेरै महत्त्वाकाङ्क्षी भएर यो जवाफमा यो विषयमा बोलिहाल्नु चाहिँ अलि प्रिम्याच्योर टाइम हो कि जस्तो लाग्छ चन्द्रजी मलाई।
आकाङ्क्षिक रूपमा त ओली, गगन र बाले नै देखिन्छ, हुन त हर्कले पनि भनिरहनु भएको छ।
अनि आकाङ्क्षी भएर आफूलाई प्रोजेक्सन गर्ने कुरा उहाँहरूको आफ्नो कुरा हो, हामीले अनुमान गर्ने कुरा चाहिँ अलि म्याच्योर्ड भइसकेको छैन कि टाइम भन्ने लाग्छ मलाई।
निश्चय नै यो चाहिँ चुनावी प्रसङ्ग भएको भएर मैले यसमा जोडेँ होइन। एउटा चाहिँ जस्तो यहाँले अघि भन्नुभएको छ, राजनीतिक मुद्दाहरू सकेसम्म अदालतमा नगइदिए हुन्थ्यो, त्यसले गर्दा चाहिँ अलिकति अदालत विवादित, न्यायाधीशहरू विवादित भन्ने अवस्था आउँछ भन्नुभयो होइन। अदालत जहिले पनि विवादमा परिरहने अवस्था आउनुको कारण चाहिँ के देख्नुहुन्छ?
यसो छ, मैले यसमा अर्को मेरो पनि थियो एउटा, मेरो अर्को एउटा थेसिस जस्तै भनौँ न, मेरो एउटा मैले यसमा के भन्ने गरेको छु भने यदि कार्यकारी अथवा भनौँ भने एक्जिक्युटिभले आफ्नो फङ्सन प्रपरली गरेन भने त्यो फङ्सन चाहिँ सिफ्ट भएर कोर्टमा जान्छ। त्यो नेचुरल कोर्समा चाहिँ त्यो त्यहाँ सर्छ क्या। यदि उसले प्रपर फङ्सन गर्यो भने त्यो चाहिँ यदि जुडिसियरी त्यो फङ्सनमा चाहिँ भयो भने त्यो उसको चाहिँ एक्टिभिजम हुन्छ, जुडिसियरीको एक्टिभिजम हुन्छ। अलिअलि जुडिसियरीभित्र एक्टिभिजमको भूमिकाहरू देखिएको छ, खास गरेर धेरै ठुला इस्युहरूमा बोल्ने भनौँ न, एकछिन अस्ति भनौँ न के भन्दाखेरि भने यो बागमतीमा 20 मिटरको कुरा भयो नि, पनि फेरि करेक्सन गर्यो होइन।
अहिले गरिसक्नुभयो।
यो एक्टिभिस्ट एप्रोचबाट होइन सबैलाई चाहिँ के अरे चाहिँ दिनुपर्छ, चाहिँ हेल्थको चाहिँ सुरक्षा दिनुपर्छ, हेल्थ सुरक्षाको दिनुपर्छ भन्ने खालका वातावरणका यस्ता विभिन्न कुराहरूमा चाहिँ राज्यको साधन र स्रोतले भ्याउने भन्दा बढी भनौँ न त्यो चाहिँ स्रोतले चाहिँ नभ्याउने कुराहरूलाई पनि कोर्टले अर्डर गरेर त्यो एक्टिभिस्ट रोल चाहिँ कोर्टले कता कता गरेको देखाएको छु मैले। त्यसमा काहीँ न काहीँ एनजिओहरूको प्रभाव पर्यो कि भन्ने पनि मेरो बुझाइ छ। तर यदि चाहिँ एक्जिक्युटिभले आफ्नो भूमिका गरेन, प्रपर चाहिँ फङ्सन गर्नुपर्ने ठाउँमा गरेन भने त्यो फङ्सन फेरि हामीले अर्को ठाउँबाट खोज्नु मिल्दैन, त्यो खोज्ने जुडिसियरीभित्रै हो। त्यतिखेर चाहिँ जुडिसियरी आउँछ। जस्तै कुनै कुनै बेलामा मैले अरू बेलामा पनि बोलेको छु, जुडिसियरी चाहिँ कहिले कहिले मध्यरातमा पनि एक्टिभ हुनुपर्छ। तर यदि त्यस्तो आवश्यकता चाहिँ मध्यरातमा एक्टिभ हुनु पऱ्यो, आवश्यकताको कारण र आधार त दिनु पऱ्यो नि जुडिसियरीले। त्यो दिएन भने त्यो जुडिसियरी एक्टिभिजम हुन्छ। यदि दियो र त्यो लजिकल्ली त्यो चाहिँ यतिखेर नै एड्रेस नगरेको भए, भोलिपल्ट बिहानको 10 बजे मात्रै म कोर्ट बस्छु भनेको भए यो विषयवस्तुले चाहिँ फेरि डाइल्युट भएर जान्थ्यो, यसलाई चाहिँ कहिले पनि रिकभरी हुन सक्दैन भन्ने कुरा चाहिँ कोर्टको अर्डरमा देखियो भने त्यो रातिको 12 बजेको 2 बजेको अर्डर पनि भ्यालिड गर्छ। अन्यथा कोर्टको अर्डर चाहिँ अफिसियल टाइममा मात्रै इस्यु हुनुपर्छ भन्ने बुझाइराख्छु। त्यसले गर्दाखेरिमा प्रपर फङ्सन भयो एक्जिक्युटिभले र गर्यो, एक्जिक्युटिभले लेजिस्लेटिभले र चाहिँ के अरे लेजिस्लेसनहरूको चाहिँ जुन प्रक्रियाहरू छन् त्यो प्रक्रिया प्रपरली फङ्सन हुँदाखेरिमा जुडिसियरीको फङ्सन कमै हुन्छ। यो संवैधानिक इस्युमा, पोलिटिकल इस्युहरूमा धेरै चाहिँ जुडिसियरी छिर्नै पर्दैन। यदि तिनीहरूले प्रपर फङ्सन गरेनन् भने जुडिसियरी फेरि स्वतः उसको पार्ट बढ्छ। यो चाहिँ फेरि कस्तो भन्दाखेरि यो एक किसिमले वेटेज चाहिँ कि यता कि यता हुन्छ, सर्छ। त्यो सर्ने कुरामा हाम्रो चाहिँ के हो त भन्दाखेरि एक्जिक्युटिभ र लेजिस्लेटिभतर्फको फङ्सनहरू प्रपरली भइराखेको छैन भन्ने बुझ्नु पनि जरुरी छ। त्यस कारणले जुडिसियरी अलि बढी चाहिँ यो कुरामा आएको छ भनिरहेको छु। तर पनि जुडिसियरीले आफ्नो चाहिँ के छ भने प्यासेन्स र त्यो ब्यालेन्स र त्यो चाहिँ बाउन्ड्री, लक्ष्मण रेखा भन्छ नि, त्यहाँदेखि धेरै अगाडि बढेर पोलिटिकल इस्युमा चाहिँ नछिर्दा राम्रो।
हजुर, एक कन्क्लुजन पनि भयो होइन। यो विशेष महाधिवेशनको विषयलाई लिएर अदालती झमेला कङ्ग्रेसको नेतृत्वले फेरि झेल्नुपर्छ या पर्दैन भन्नेमा केही छ अब?
तर कहीँ न कहीँ क्रिटिकल इस्युहरूलाई आफूले बोल्दाखेरिमा उसले लजिकल ग्राउन्ड चाहिँ दिनु चाहिँ जरुरी हुन्छ है भन्ने म मान्यता राख्छु।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद चन्द्रजी, तपाईँ र तपाईँको मिडिया परिवारलाई मेरो तर्फबाट धन्यवाद।
अर्को विषयमा चाहिँ हामी न्यायालय क्षेत्रको सुधारको लागि आवश्यक के भन्नेमा हामी छलफल गरौँला।
ए हस्, हुन्छ।
दर्शकवृन्द, आज हामीसँग वरिष्ठ अधिवक्ता एवं डिएलएका पूर्व केन्द्रीय अध्यक्ष उपेन्द्र केशरी न्यौपाने हुनुहुन्थ्यो। उहाँ न्याय परिषदका पूर्व सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामीले कङ्ग्रेसभित्रको विवाद र विवादका बीच कङ्ग्रेस निर्वाचनमा होमिँदा यसले ल्याउन सक्ने परिणाम र पार्न सक्ने असर के लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।